म त्यति धेरै स्टेजमा पनि, अब दाइहरूलाई थाहा छ, त्यति धेरै स्टेजतिर पनि नगएको मान्छे होइन। ऐसानी अर्थ बुझ कर्दको, ओइसानी छोरो हुँ म मर्दको। गाउँदा गाउँदै त्यो अल्मलिएर शब्द बिर्सेर छुटेको कि खास। दिनेश दाइले नै मेरो पञ्चामृत भन्ने एल्बम चाहिँ कन्सिभ गरिदिनु भयो कि। माओवादीको चाहिँ के अरे भनौँ जङ्गलमा हुँदाखेरि भनौँ न विशेष गरी होइन, मेरो बुवा चाहिँ प्रधान अध्यापक हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ अब यो गीत सङ्गीतको क्षेत्रमा लगाएर यसको भविष्य अलिकति त्यो हुन्छ भनेर सुरुमै अलिकति त्यस्तो खालको उत्साहित हुने वातावरण थिएन भनौँ न घरमा।
कुटुमा कुटु गीत एउटा मेरो इतिहास हो, मलाई गर्व लाग्छ अत्यन्त यो गीत। र नेपालको इतिहासमा अहिलेसम्म हेर्दाखेरि चाहिँ 22 करोड नागिसकेको छ।
73 सालमा पूर्व पश्चिम रेल आयो। 74 साल मेरो लागि चाहिँ एकदमै स्वर्णिम साल भयो। त्यो फिल्ममा आउनुभन्दा अगाडि नै रेडियोमा बजेर 3 महिना भइसक्यो। सबैजनाले केक खायौँ, रमाइलो पनि भयो, तर मलाई यसको महत्त्व के हो भन्ने कुरो थाहा थिएन कि। त्यतिखेर चाहिँ त्यो सुर्के थैली काकताली परेर चल्यो भन्ने सुने मैले होइन। मुसुक्क हाँस्दाखेरि उहाँको दाँत चाहिँ कालो देखेँ कि मैले खासमा। छिमेकी हुँ म बाघैको, सन्तान काली नागैको।
दर्शकवृन्द नमस्कार। यहाँहरूलाई हामी राजधानी दैनिकको यो नयाँ श्रृङ्खला, प्रकाश श्रृङ्खला अथवा भिजुअल श्रृङ्खलामा हार्दिक स्वागत गर्दछौँ। म डब्बु छेत्री। दर्शकवृन्द, हामी आज तेस्रो श्रृङ्खलामा आइपुगेका छौँ। योभन्दा अगाडि यहाँहरूले दुईवटा श्रृङ्खला हेरिसक्नु भएको छ। यहाँहरूको प्रतिक्रियाबाट हामी अत्यन्त उत्साहित छौँ। यहाँहरूले जुन किसिमको सुझाव दिनुभएको छ त्यसलाई हामीले मनन गरिरहेका छौँ। विगत झैँ आज पनि हामीसँग एकजना विशिष्ट व्यक्तित्व हुनुहुन्छ। आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जसले नेपाली सङ्गीत क्षेत्रमा भन्नुपर्दाखेरि एक छत्र राज गर्नुभएको छ। उहाँले एउटा इतिहास बनाउनु भएको छ। उहाँ आफै गायककार हुनुहुन्छ, गीत रचना गर्नुहुन्छ, सङ्गीतकार हुनुहुन्छ। आज हामी यस्तो व्यक्तित्वसँग छौँ जसले नेपाली गीत सङ्गीतको इतिहासमा थुप्रै रेकर्ड राख्नु भएको छ। जस्तै म उदाहरण दिन्छु, नेपालमा पहिलोपटक करोड क्लबमा अथवा 1 करोड भ्युज पाउने गीत पहिलो गीत कुन हो त? त्यो गीतको सङ्गीतकार उहाँ हुनुहुन्छ। त्यस्तै म अर्को उदाहरण दिन्छु, नेपाली गीत सङ्गीतमा आजसम्म सबैभन्दा बढी युट्युबमा भ्युज पाउने गीत कुन हो? त्यो गीतको पनि सङ्गीतकार उहाँ नै हुनुहुन्छ। त्यति मात्रै होइन, नेपाली भाषामा निक्लेको र अहिलेसम्म सबैभन्दा बढी भाषामा रेकर्ड गरिएको, सबैभन्दा बढी भर्सन निकालिएको गीत कुन हो? यहाँहरूले बुझिसक्नुभयो। त्यो गीतको सङ्गीतकार पनि उहाँ हुनुहुन्छ। हो दर्शकवृन्द, आज हामीसँग लोकप्रिय सङ्गीतकार, गायक र रचनाकार राजनराज सिवाकोटी हुनुहुन्छ। म राजनराज सिवाकोटी सरलाई हार्दिक स्वागत गर्दछु।
Thank you दाइ।
भर्खरै अस्ट्रेलियाको यात्रा सकेर नेपाल फर्कनु भएको छ। पहिला त नेपालमा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यात्राबाट कुरा गर्नु, कस्तो भयो यसपालिको यात्रा?
एकदमै रमाइलो भयो। डार्विन फेस्टिभल थियो, डार्विनको नेपाल फेस्टिभल, त्यहाँको एनआरएनएले गरेको। जे होस् एकदमै रमाइलो भयो, अडियन्सहरूसँग एकदमै इन्जोय भयो। म करिब 2 हप्ता जति चाहिँ बसेर आएँ म त्यहाँ।
यो कतिौँ यात्रा थियो यहाँको अस्ट्रेलिया?
दोस्रो पटक हो।
हजुर। पहिलोचोटिको अलिकति सस्पेन्ड गरौँ न हामी।
पहिलोचोटि चाहिँ 2017मा गएको थिएँ म। त्यतिखेर चाहिँ सिडनीमा कार्यक्रम भएको थियो।
हजुर।
त्यतिखेर पनि मैले एउटा कार्यक्रम गरेर फर्केँ, त्यसपछि अहिले नै हो।
मैले अघि नै भने नेपाली गीत सङ्गीतमा यहाँका धेरैवटा रेकर्डहरू छन्। यो हिसाबले त यहाँलाई विदेशमा त धेरैवटा कार्यक्रमहरूमा प्रस्ताव आउँछ होला, धेरैवटा कार्यक्रम भ्याइसक्नुभयो होला होइन?
हजुर, जस गइरहेको छु म, प्रस्तावहरू आइरहेछन्। वर्षको 2-3 चोटि, 3-4 चोटि गइरहेको हुन्छु।
जस्तै पहिलोचोटि विदेशमा कार्यक्रम लिएर जाँदाखेरिको अलिकति अनुभव सुन्नु, फर्स्ट टाइम कहाँ जानुभएको थियो, त्यो कन्सर्ट कस्तो थियो?
पहिलोचोटि चाहिँ म दुबईको कन्सर्टमा गएको थिएँ। त्यतिखेर हाम्रो महजोडी मदन कृष्ण श्रेष्ठज्यू र हरिवंश दाईसँगै गएको थिएँ। मेरो पहिलो चाहिँ त्यो थियो दुबईको यात्रा। त्यतिखेर चाहिँ सुरुमा चाहिँ अब फर्स्ट टाइम विदेश होइन, अब म त्यति धेरै स्टेजमा पनि, अब दाइहरूलाई थाहा छ, त्यति धेरै स्टेजतिर पनि नगएको मान्छे होइन। पहिला लिरिसिस्ट भएर कम्पोजर हुँदै गायकसम्म भयो। अब गायक भइसकेपछि अब स्टेज पर्फर्मेन्सको कुरा आएपछि होइन, त्यो पहिलोपटक चाहिँ मलाई भनौँ न त्यहाँ निकै नै नर्भसनेस फिल भएको थियो।
र पनि मैले जे होस् त्यहाँ पनि राम्रै गरेर आएको थिएँ।
जस्तै नर्भसनेस भन्नाले त्यो कस्तो थियो त्यो प्रोग्राम? अलिकति अनुभव सुन्नु न त्यो टाइम।
प्रोग्राम अब होइन, प्रोग्राम चाहिँ अब के अरे अब कमेडी र अब एन्टरटेन दुइटै थियो। अनि अब अडियन्सहरू टन्नै हुनुहुन्थ्यो होइन। अब मलाई फर्स्ट टाइम विदेशमा अब कसरी पर्फर्म गर्ने, अडियन्सहरूले के भन्नुहुन्छ होला, अब विदेशमा मेरो अब के अरे दर्शक श्रोताहरू हुनुहुन्छ कि हुनुहुन्न, मलाई मेरो गीत सुन्नु भएको छ कि छैन, त्यो सबै कुराहरू दिमागमा एकैचोटि चल्यो नि त। अनि सुरुमा फर्स्ट गीत गाउने बेला चाहिँ अलिकति म आत्तिया थिएँ होइन, आत्तिया थिएँ फर्स्ट गीत गाउँदा चाहिँ। र मैले त्यो मेरो ट्र्याक पनि छुट्याएको थियो खासमा होइन। अनि म यस्तो अप्ठ्यारो भयो कि मलाई होइन, अब मेरो खत्तम भयो भन्ने भयो। तर पछि चाहिँ फेरि तुरुन्तै त्यो कस्तो भने प्र्याक्टिस राम्रो नभएर होइन, अनि तुरुन्तै मैले अर्को गीतबाट कभर गरेँ। त्यसपछि अनि अडियन्सहरू मजाले इन्जोय गर्नुभयो।
जस्तै ट्र्याक छुट्याएको थियो भन्नाले बुझिनँ मैले अलिकति।
गाउँदा गाउँदै त्यो अल्मलिएर शब्द बिर्सेर छुट्यो कि खासमा।
ए, ट्र्याक अगाडि बढ्यो, यहाँ पछाडि ऊ हुनुभयो नर्भस।
मैले शब्द बिर्सेछु, अनि शब्द बिर्सेँ, ट्र्याक चाहिँ बग्या बग्यै गरिहाल्यो। अनि ट्र्याक अगाडि बढिराख्यो, मैले चाहिँ अब म के अल्मल्ली कि अडियन्सतिर हेर्दाखेरि के झुक्किएँ कि यता फोकस गर्ने कि यता फोकस गर्ने कि भन्दा भन्दै ट्र्याक बिर्सेछु कि खासमा त्यो भएको।
जस्तै कतिपय साथीहरूले चाहिँ लिपसिङ पनि हान्नुहुन्छ, त्यस्तो चाहिँ अभ्यास गर्नु भएन, त्यस्तो मन लागेन कहिले?
अब मैले अब त्यो लिपसिङ गर्ने त्यो त कल्पनै नगर्नु, त्यो लिपसिङ गर्ने भन्ने हुँदै हुँदैन नि, त्यो त मबाट त्यो कहिले पनि भएन र कहिले हुँदैन पनि। त्यसो गर्नुभन्दा त प्रोग्राममा बरु घरमै बस्नु ठिक छ।
राम्रो, अत्यन्त राम्रो। जस्तै यहाँले अघि सुरुवात भन्नुभयो, म गीत लेखनबाट सङ्गीतमा गएर गायनमा यात्रा गरेँ भन्नुभयो।
हजुर।
अलिकति त्यो गीत लेखनतिर जाउँ न, त्यो कसरी सुरुवात भएको थियो?
लेखन भन्नाले मेरो पहिलो गीत चाहिँ 2060 सालमा रेकर्ड भएको थियो, मायालु आउने जाने बाटोमा भन्ने गीत हो। त्यो गीत त्यतिखेर धेरै चलेको थियो। शब्द, कम्पोज र आवाज तिनटै मेरो थियो। त्यही गीतबाट मेरो चाहिँ यो यात्रा सुरु भएको हो खासमा। अनि त्यो गीत चाहिँ अलिकति राम्रोसँग दर्शक श्रोताहरूले, त्यतिखेर त भिडियो थिएन होइन, श्रोताहरूले मन पराउनु भएपछि त्यो रेडियो पनि कान्तिपुर एफएम र एउटा क्लासिक एफएम, हिट्स एफएम दुई तिनवटा मात्रै थियो त्यहाँ। धेरै त्यतिखेर त साप्ताहिकमा पनि आउँथ्यो त्यो टप 10 भनेर हुन्छ नि, टप 10मा चाहिँ 10वटा गीतहरू कुन कुन हप्ताका सबभन्दा टप गीत भनेर आउँथ्यो। मेरो 7 नम्बर, 8 नम्बर, 6 नम्बरमा चढिरहेको हुन्थ्यो। अनि खास त्यही गीतबाटै हो मेरो यात्रा सुरु भएको। अनि त्यो गीत चलिसकेपछि फेरि मेरै स्वरको हो त्यो,
अनि त्यो आफ्नै स्वरमा पनि थियो है, लेखन पनि आफ्नै थियो,
मेरो पहिलो प्रयास थियो त्यो, सङ्गीत पनि स्वर पनि पहिलो प्रयास थियो।
सङ्गीत पनि। हजुर।
अनि त्यहाँबाट चाहिँ ए हुने रहेछ है, यो क्षेत्रमा म केही गर्न सक्ने रहेछु कि जस्तो त्यो आत्मविश्वास बढिसकेपछि चाहिँ अनि मैले अघिल्लो यात्रा तय गरेँ। अनि त्यतिखेरको समयमा मलाई एकदमै अब त्यहाँ सपोर्ट गर्नुभयो, किनभने काठमाडौँमा अब एकदमै अब यो त कङ्क्रिटको सहर हो, यहाँ संवेदना कहाँ हुन्छ हुन्छ थाहै हुन्न। अनि मलाई सपोर्ट गर्नेमा चाहिँ त्यतिखेर नरेश भट्टराई दाई हुनुहुन्थ्यो। नरेश भट्टराई दाईले चाहिँ उहाँले चाहिँ कोअर्डिनेट गरिदिनु भएको थियो। अनि नरेश दाई पछाडि अनि दिनेश टिसी दाईसँग मेरो भेट भयो। अनि दिनेश टिसी दाईले नै हो मेरो त्यस पछाडिको यात्रालाई अगाडि बढाउन ठुलो योगदान गर्नुभएको। त्यसपछि मैले त्यो गीत राम्रोसँग चलिसकेपछि दिनेश दाईले के भन्नु भने तपाईँको कम्पोजिसन र राइटिङ क्यापेसिटी पनि राम्रो छ, अरूलाई गीत बनाउन सक्नुहुन्छ भनेर भन्नुभयो। मलाई त जे गरे पनि गर्नु थियो, अनि मैले सक्छु भने। अनि त्यसपछि दिनेश दाईले नै मेरो पञ्चामृत भन्ने एल्बम चाहिँ कन्सिभ गरिदिनु भयो कि उहाँले नै त्यो एल्बमको लागि प्रड्युस पनि गरिदिनु भयो। र त्यस पछाडि अनि मेरो यात्रा अगाडि सुरु भयो। पञ्चामृत भन्ने एल्बममा चाहिँ 5जना आर्टिस्टहरू हुनुहुन्छ, जस्तो अनिल सिंह, नवीन के भट्टराई दाई, सुगम पोखरेलज्यू, दिपेश किशोर भट्टराई, त्यसै गरी धीरज राई अनि दिनेश दाई स्वयंले पनि गाउनुभएको छ।
ए, उहाँ पनि गायक हुनुहुन्छ।
उहाँले पनि दाइ र म यत्तिकै गफ गरेर ऱ्यान्डमली हिँड्दा हिँड्दै दाइले गुनगुनाएको मन पऱ्यो मलाई। सायद दिनेश दाईको पहिलो गीत हो त्यो रात काट्न गाह्रो भयो भन्ने गीत हो, सास फेर्न गाह्रो भयो, रात काट्न गाह्रो भयो। अनि त्यो एल्बम चाहिँ निस्किसकेपछि त्यो अन्य कलाकारहरूको आवाजमा रेकर्ड भइसकेपछि त्यसको पनि गीतहरू चले त्यतिखेर। जस्तो अनिल दोस्रो एल्बमको हिसाबले त मेरो पहिलो भयो, गीतको हिसाबले चाहिँ मैले सोलो गीत गरेको थिएँ पहिला, त्यो अघि भनेको चाहिँ।
पञ्चामृत दोस्रो एल्बमको।
अनि पहिलो एल्बम नै त्यो अलमोस्ट सक्सेसफुल भयो। अनि त्यसको त्यो गीतहरू धेरै दर्शक श्रोतालाई थाहा छ, अहिले पनि सुन्छ। म माया गर्छु मेरी उनीलाई, अनिल सिंहले गाउनुभएको त्यो निकै चलेको गीत हो। अनि त्यस पछाडि चाहिँ अनि फेरि पपको एउटा भनौँ न पप टाइपको गीत त्यो भइसकेपछि अनि फेरि मलाई चाहिँ अब होइन अलिकति केही चेन्ज गरौँ न, ट्विस्ट गरौँ, अलिकति चेन्ज कलरमा जाउँ न भनेर अनि मैले लोक टाइपबाट जाने निर्णय
भनेपछि हजुरले साङ्गीतिक यात्रा चाहिँ पपबाटै सुरुवात गर्नुभएको
पपबाटै सुरु गरेँ। अनि त्यसपछि अनि मैले होइन अब एउटा चाहिँ मैले लोक टाइपको पनि गर्नुपर्छ भनेर अनि त्यतिखेर एकदमै जनआन्दोलन ताकाको बेला हो यो आन्दोलन भनौँ न,
65-63।
माओवादीको चाहिँ के अरे भनौँ जङ्गलमा हुँदाखेरि भनौँ न विशेष गरी होइन। अनि त्यो बेलामा चाहिँ वार्ता होस् भन्ने आम नेपाली जनताको चाहना थियो, देशमा शान्ति होस्, कहिले शान्ति होला, कहिले शान्ति वार्ता होला भन्ने सबैको आम चाहना भइराखेको बेलामा चाहिँ एउटा पोजिटिभ तरिकाले वार्ता होस् न त, वार्ता भएपछि देशमा शान्ति छाउँछ भन्ने मनसायको कुनै एउटा मैले सिर्जना गर्न सक्छु कि भन्ने हिसाबले मैले वार्ता गराइदिएँ भन्ने एल्बम गरेँ। त्यो सम्धिज्यू सम्धिज्यू वार्ता गराइदिएँ भन्ने त्यो चाहिँ नेपालको पहिलो तेहेरी एल्बम थियो।
त्यो सुनौँ न त, अलिकति कस्तो मिठो लाग्यो मलाई त्यो। हामीले नै त्यतिखेर भयङ्कर समाचारमा लेखेको गीत हो यो।
हजुर। पुसको ठन्डी ओढौला मन्डी, चैतको गर्मी गैजाला सर्दी, घुर्क्याई जानेको पछ्यौरा तान्न, ज्यान गए पनि मलिन जान्न, छोरी माइतै बसेको 10 वर्ष भइसक्यो, कुरा काट्छन् छिमेकी लाज मर्दो भइसक्यो, सम्धिज्यू सम्धिज्यू वार्ता गराइदेऊ, ज्वाइँ छोरीको झगडा मिलाइदेऊ, ए सम्धिज्यू सम्धिज्यू वार्ता गराइदेऊ, ज्वाइँ छोरीको झगडा मिलाइदेऊ। यसको एउटा लाइनबाट म त्यतिखेरको यो कुन मनसाय थियो भन्ने चाहिँ म यहाँलाई प्रस्ट्याइदिन्छु। भाइ भाइ फुटे सर्वस्व लुटे, बैरीको आँखा चतुरो हुन्छ, हामी त छोरा डाँडाको जुन, जिन्दगी तेरो अपुरो हुन्छ, अल्ला रे केटा अल्ला रे केटी, कुरा बुझ्नु छैन गर्छन् देखा सेखी, सम्धिनी सम्धिनी छोरी पठाइदेऊ, वार्ता हुने माहौल मिलाइदेऊ। यो थियो। यसको चाहिँ खास मनसाय भनेको चाहिँ देशमा वार्ता होस्, माओवादी छोरी माइत बसेको 10 वर्ष भयो भने चाहिँ माओवादी त्यतिखेर 10 वर्ष भएको थियो, 10 वर्ष भइसक्यो।
ए जङ्गलमा बसेको।
यता चाहिँ मैले गर्न खोजेको चाहिँ के थियो भने माया प्रीति र मनोरञ्जनलाई चाहिँ टच गरेर अनि खासमा चाहिँ सकारात्मक रूपमा चाहिँ देशमा वार्ता होस्, व्यङ्ग्यात्मक शैलीले भनौँ न, अलि मनोरञ्जन पनि होस् र सन्देश पनि होस् भन्ने हिसाबले बनायो।
हो हो। त्यो तेरी गीत भने हजुरको?
के अरे तेहेरी भनेको चाहिँ के भयो भने यो त्यतिखेर पनि धेरै यो विषयमा कुराहरू आयो, पत्र पत्रिकामा पनि निस्किएको थियो यो तेहेरी।
ओहो, मैले पनि नबुझिकन लेखेँ क्या, त्यति बेला लेखेको थिएँ तेरी गीत भन्नुभएको थियो यहाँले।
त्यो हो, दाइले पनि लेख्नु भएको थियो होइन। अनि तेहेरीको विषयमा धेरैले मलाई यो तेहेरी होइन, यो मलाई मसँग अझै कटिङ छ, एउटा कटिङ छ कसैले लेख्नुभएको कमेन्ट होइन। त्यसमा चाहिँ उहाँले के लेख्नु भएको थियो भने राजनराज सिवाकोटीले चाहिँ कुनै नौलो काम गरे होइन, यो तेहेरी यस्तो 5-6 जनाले गाएको धेरै छन् यस्ता गीतहरू भन्ने किसिमको प्रतिक्रियाहरू त्यहाँ मैले भेटेँ होइन। खासमा चाहिँ त्यो के थियो भन्दाखेरि दोहोरी भनेको दुई पक्ष बिचको संवाद हुन्छ भने तेहेरी भनेको तीन पक्ष बिचको संवाद हो भन्ने हिसाबले मैले तेहेरी राखेको थिएँ।
दुई पक्ष। हो हो।
त्यो नबुझेर त्यस्तो भएको हो। मैले त्यो हुन्छ कि हुँदैन भनेर शब्दकोशमा हेरेरै गरेको हो त्यो खासमा।
त्यो तीन पक्ष हुने त्यतिखेर चाहिँ सत्ता पक्ष अनि राजा पक्ष र जनयुद्ध गर्ने पक्ष, तिनवटा पक्ष हो।
यस, एकदम एक्ज्याक्टली त्यही नै हो भन्न खोजेँ मैले त्यो हो खासमा।
यो थिम चाहिँ कसरी आयो तेरी तीन पक्ष भनेर?
यो अचम्म छ, यो मैले यो बनाउँछु भन्दा पनि मेरो एकजना दाइ चाहिँ उता काठमाडौँ युनिभर्सिटीमा पढाउनुहुन्थ्यो, विनोद राज सिवाकोटी। अनि उहाँले चाहिँ यसो 2-4 दिन यसो चिल गर्न आइज न, रमाइलो गर्न, कहाँ कति घरमा मात्रै बसिरहेको छस् भन्नुभयो। अनि म गएँ त्यहाँ, अनि यसो खानपिन गरियो। अनि त्यो काठमाडौँ युनिभर्सिटीको त्यो क्वार्टरभन्दा बाहिरपट्टि यसो डिलमा चाहिँ एउटा पिपलको रुख थियो।
हजुर।
पिपलको रुखमा बसेर म यसो हावा खाइरहेको थिएँ आफ्नै हिसाबले होइन। अनि त्यो हावा खाइरहेको बेला चाहिँ एक्कासी त्यो दिमागमा चाहिँ सम्धिज्यू सम्धिज्यू मात्रै आइरहेको कि, सम्धिज्यू सम्धि के आयो यो भन्ने भयो कि। यो सिर्जनाको जन्म गर्वको कुरा होइन, गर्वको कुरा चाहिँ। अनि सम्धिज्यू सम्धि के आयो यो भन्ने भयो। अनि त्यहाँबाट त्यो एकदमै ह्याङ भयो कि एक्कासी आइरहेपछि। अनि फेरि गएँ, त्यहाँ रुममा गएँ। अनि रुममा गएर चाहिँ यसो गफ गर्न लाग्यो नि, खालि त्यो सम्धिज्यू सम्धिज्यू मात्रै आइरहेपछि यो चाहिँ अलिकति बढी नै केही चिज जन्मिन खोजे जस्तो फिल भएर म त्यहाँ बस्न सकिनँ। अनि भोलिपल्ट बिहान फेरि फर्केर घर आएँ, सर लेख्न बसेँ। अनि लेख्न बस्ने बित्तिकै त्यो सुरुको लाइन त्यो जैपैको झगडा परालको आगो चान्चुने कुरो बिर्सनुपर्छ भन्ने लाइनबाट सरै त्यो एउटा भर्स बनिहाल्यो कि। अनि भर्स बनिसकेपछि ओहो के भयो के हो अब, के हो के बन्यो यो, न पप बन्यो न आधुनिक बन्यो न लोकदोहोरी बन्यो, के होला त यो भनेर चाहिँ आफै कन्फ्युज भएँ। अनि फेरि अर्को भर्स पनि लेखेँ होइन, त्यो भाइ भाइ फुटे सर्वस्व लुटे बैरीको आँखा चतुरो हुन्छ, कसैलाई घाउ कसैलाई खाटा द्वन्द्वले आखिर सबैलाई घाटा भन्ने लाइनहरू छ त्यहाँ। अनि त्यो लेखेपछि ओहो यो त देशमा वार्ता होस् शान्ति होस् भन्ने चाहनाका साथ जन्म लिन खोजेको गीत जस्तो लाग्यो भन्ने मलाई आफैलाई त्यो फिल भयो। अनि त्यसपछि मैले अब यही विषयमा यही टपिक्समा उठाउँछु र आम जनमानसको अवधारणा अनुसार यसलाई चाहिँ ल्याउँछु भन्ने हिसाबले अनि सरल लेख्दै गएँ। अनि लेख्दै गएपछि यसो हेरेँ, अब तीन पक्ष बिचको चाहिँ नि संवाद समेट्यो त्यसमा। त्यो भएपछि अनि दोहोरी होइन यो के हो भनेर नि शब्दकोशमा यसो हेरेँ, तेहरी हुँदो रहेछ तिन पक्ष बिचको संवाद भनेपछि। अनि ल ठिक छ भनेर अनि तेहरी राखेँ त्यसरी।
जस्तै हामीले मलाई पनि अघि कन्फ्युज लागिरहेको थियो यो तेहरी भन्ने चिज के हो भनेर।
हजुर।
र त्यो टाइमदेखि नै मलाई चाहिँ एउटा कौतूहलता थियो। राजन सरले भर्खरै तेहरी भन्ने चिज के हो भनेर हामीलाई प्रश्न पार्नुभयो। वास्तवमा गीत सङ्गीत सोलो हुन्छ, एकल, दोहोरी पनि हुन्छ र तेहरी पनि हुन्छ। जस्तै यहाँको चाहिँ सङ्गीत यात्राको कुरा गर्दाखेरि गीत लेख्नुभयो, तेहरी पनि बनाउनु भयो, दोहोरी पनि बनाउनु भयो, सोलो पनि बनाउनु भयो, गाउनु पनि भयो, सङ्गीत पनि गर्नुभयो।
हजुर,
त्योभन्दा अगाडिको यात्रा चाहिँ कस्तो थियो यहाँको? अलिकति कलेज लाइफतिर जाउँ, सङ्गीतको प्याटर्न हो कि अरू चेन्जबाट आउनुभएको थियो हजुर?
ए हजुर, यस्तो हो, त्यो चाहिँ मेरो के थियो भने यो स्कुल लाइफ कलेज लाइफमा चाहिँ मैले गीत सङ्गीतको बारेमा सोचिनँ कहिले पनि। खासमा के थियो भने मेरो अब घरमा चाहिँ बुवाहरूले यो गीत सङ्गीतको पेसालाई त्यति धेरै राम्रो मान्नुहुन्न थियो, अब किनभने लाइफ सेक्योर छैन भन्ने थियो नि त।
हजुर कता दोलखा कि? दोलखा। हजुर,
दोलखा हो। मेरो बुवा चाहिँ प्रधान अध्यापक हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ अब यो गीत सङ्गीतको क्षेत्रमा लगाएर यसको भविष्य अलिकति त्यो हुन्छ भनेर सुरुमै अलिकति त्यस्तो खालको उत्साहित हुने वातावरण थिएन भनौँ न घरमा। अनि त्यो
के चाहनुहुन्थ्यो बुवा चाहिँ खासमा?
अफिसर बनोस्, पढोस्, पहिला मास्टर्स सक्ने अनि त्यसपछि जागिर खाने, सरकारी जागिर खाने, अफिसर हुने त्यो हो भने त भन्नुहुन्थ्यो। अनि बुवाले त्यसो भनेपछि मैले बुवा आज्ञाकारी छोरो भएर मैले खुरुखुरु पढ्थेँ, बुवाले भनेअनुसार मास्टर्स पनि सक्दिएँ अनि जागिर पनि खाइदिएँ।
ए केमा जागिर खानुभयो?
बुवा त्यतिखेर मेरो एयरपोर्टको चाहिँ त्यो एउटा अहिले जुन लेफ्ट राइट टर्मिनल बिल्डिङ बनेको छ त्यो बिल्डिङ बनाउने construction company Sambu construction company भन्ने थियो, कोरियन कम्पनी थियो, त्यो कम्पनीमा काम गर्थेँ म। अनि त्यहाँ चाहिँ पैसा राम्रै हुन्थ्यो, त्यहाँ म टिक्न सकिनँ किनभने मेरो त्यो अलिकति मलाई खै के कुराले चित्त बुझिरहेको थिएन। एक दुईवटा त्यहाँभित्रका केही रहस्यमय कुराहरू पनि छन्, आन्तरिक कुराहरू पनि छन्, त्यसले गर्दा नि मलाई चित्त बुझिरहेको थिएन। अनि मेरो चाहिँ अब केटाकेटीदेखिकै ड्रिम चाहिँ यो एक्ज्याक्टली यही क्षेत्रबाट भन्ने चाहिँ छैन, तर कुनै न कुनै क्षेत्रबाट यो धरती माताको ऋण तिर्छु, केही न केही चाहिँ समाजमा चाहिँ भनौँ न उल्लेख्य हुने किसिमको काम गर्छु भन्ने एउटा केटाकेटीदेखिकै सोच भएको कारणले कतातिर जाउँ त भनेर सोच्दाखेरि होइन यता गीत सङ्गीतको क्षेत्रमा लाग्नुपर्छ कि क्या हो भन्ने हिसाबले अनि यता टर्न भएको।
भनेपछि बिचमा सङ्गीतहरू पढ्नु भएन त्यसो भएदेखि?
म त्यो बेलासम्म मेरो इन्ट्रेस्ट भएन, तर मलाई भित्र चाहिँ गीत सङ्गीत चाहिँ एकदमै मन पर्थ्यो। म बाहिर एक्सपोजर चाहिँ नभएको भन्न खोजेको मैले, तर म गाउन चाहिँ गाउँथेँ पनि, त्यो अरू गीतहरू लेख्ने सुन्ने त्यो चाहिँ गर्थेँ, त्यो सामान्य जसले पनि गरिरहेको हुन्छ नि त प्रायः जसो, त्यो चाहिँ गर्थेँ। अनि त्यस पछाडि अनि टर्न भएर अनि म एकैचोटि यता डोरेमीमा जोइन भएँ।
हजुर, त्यो म्यानेजमेन्ट पढ्नु भएको हो कि यहाँले?
हाम्रो म्यानेजमेन्ट हो, एमबिए हो मेरो।
हजुर,
हजुर। अनि त्यता छोडेर चट्टै छोडेर त्यो त सर्टिफिकेट त माकुराले जालो लगाइसक्यो, त्यो काम छैन होइन। अनि
त्यो एमबिए गरिसकेका मान्छे त्यत्रो राम्रो जब गर्नुभएको यहाँले, ठ्याक्क छोड्दाखेरि परिवारबाट एक किसिमको असन्तुष्टि त आयो होला नि।
हजुर आयो नि त्यही होइन, त्यो त आउँदो नै रहेछ, त्यो यो सेक्टरमा आउनको लागि नै आउने रहेछ कि त्यो असन्तुष्टि चाहिँ। त्यसपछि त अब मलाई अभाव हुने भयो, अप्ठ्यारो हुने भयो, कठिनाइ हुने भयो होइन। मलाई एकदमै भनौँ न पर्सनल्ली नै अब परिवारमा चाहिँ गार्जेनहरूले भनेको भन्दा फरक बाटो जाने भएपछि त आफै सिङ्गल स्ट्रगल गर्नु पऱ्यो, कुन तरिकाले जाने भनेर मैले आफैले निर्गोल गर्नु पऱ्यो नि त। त्यसपछिका कठिनाइको त कुरै हिसाबै नगरौँ, त्यो त आइ नै हाल्छ।
सङ्गीतमा स्थापित हुनुभन्दा अगाडिको फेज र जागिर छोड्दाको त्यो बिचको सङ्घर्ष अलिकति सुनौँ न त्यो चाहिँ अलिकति।
त्यसको धेरै छ दाइ, त्यो अब त्यो सुनेर साध्य छैन होइन, त्यसलाई नभनौँ। त्यसलाई सम्पूर्ण त्यसलाई चाहिँ मैले अब त्यो सङ्घर्षको रूपमा भन्दा पनि अहिले आएर चाहिँ कस्तो ब्युटी देख्छु भने कुनै पनि फल फल्नको लागि होइन, एउटा सुन्दर फल फल्नको लागि रुखमा हुन्छ नि, उसले खानुपर्ने भनेको हन्डर, ठक्कर, माटो, मल, जुन जुन चिज चाहिँ के अरे सबैभन्दा अलिकति हेर्दाखेरि पनि अलिकति सुन्दाखेरि पनि अप्ठ्यारो लाग्ने चिजहरू चाहिँ त्यही खान्छ नि त होइन रुखले पनि।
हो।
उसले अब कुनै रुखले भनौँ न, अब रुखले सुन्तलाको रुखले सुन्तला खाँदैन, त्यसले हावा खान्छ, हुरी खान्छ, असिना खान्छ, चोट खान्छ, चट्याङ खान्छ। अब उसले खाने चिज भनेको कुहिएको सडेको चिजहरू खान्छ होइन।
मल खान्छ।
त्यसपछि त्यो फल चाहिँ अर्कोले टिपेर खाने हो नि त। यो सिर्जनाको क्षेत्र पनि त्यही नै हो, हामी क्रिएसन गर्ने मान्छेको पनि त्यही नै रहेछ कि हामी आफै सोखिन भयो भने, आफै सुखी भयो भने हामीबाट आउने सिर्जनाहरू चाहिँ जुन भित्रबाट आउनुपर्ने जुन रसिला सिर्जनाहरू छन् त्यो चाहिँ नहुँदो रहेछ।
हो।
मैले अनुभव गरेको हामीले पनि त्यो हन्डर, ठक्कर, दुःख, कष्ट, अप्ठ्याराहरू, कठिनाइहरू खाएपछि त्यो मलजलको रूपमा त्यसलाई खाएपछि अनि हामीबाट आउने सिर्जना चाहिँ सुन्दर हुन सक्ने रहेछन्।
त्यो टाइममा सबभन्दा समस्या भनेको चाहिँ आर्थिक कठिनाइले हुन्छ। आर्थिक कठिनाइले चाहिँ कहिलेकाहीँ चाहिँ त्यो काम नगरौँ कि जस्तो पनि लाग्छ, मैले गलत गरेँ कि जस्तो पनि लाग्छ। त्यो टाइममा हजुरलाई भयो कि भएन?
भयो, त्यो त डेफिनेटली हुन्छ नि। आर्थिक कठिनाइ पनि भयो भनौँ न, एउटा चाहिँ त्यही त मैले अघि भने नि, यी सबै चिजहरू नै मलजल भए के। कहिलेकाहीँ अब कोठा भाडा तिर्ने पैसा पनि भएन होला होइन, मतलब म आफै एक्लै हिँड्दाखेरि त मेरो घरमा असक्षम होइन, मेरो फ्यामिली मजाले हो होइन, तर म आफै गर्छु भनेर अठोट लिएर हिँडिसकेपछि मैले त्यो बाटो नै बन्द गरेँ कि म I can do myself भन्ने हिसाबले।
भनेपछि घरसँग सम्बन्ध टुट्यो एक हिसाबले त्यो टाइममा,
होइन, सम्बन्ध टुटेको छैन, तर आर्थिक सम्बन्ध मैले आफैले टुटाएको हो।
आर्थिक सम्बन्ध।
म चाहिँ हजुरहरूलाई दुःख दिन्न, म आफै जे पर्छ गर्छु भन्ने हिसाबले चाहिँ मैले आफैले नै त्यो खालको एउटा डिसिजन गरेको हो।
त्यसपछि डोरेमीमा यहाँ जोइन हुनुभयो, के अरे विश्वती हलनिर थियो डोरेमी।
अनि त्यहाँ जोइन भएँ। हजुर, अनि त्यहाँ जोइन भएँ।
हजुर।
त्यहाँ जोइन भइसकेपछि अनि मलाई न्यु दाइले पनि धेरै सपोर्ट गर्नुभयो। न्यु दाइले पनि सपोर्ट गर्नुभयो। त्यतिखेर कालीप्रसादजीहरू मभन्दा सिनियर हुनुहुन्थ्यो, अरू त्यो 4-5 वर्ष भयो भन्ने सुनेको थिएँ मैले होइन। अनि निशा तेसारज्यूहरू हुनुहुन्थ्यो। अनि त्यहाँ जोइन भइसकेपछि अनि त्यहाँनिर फेरि कस्तो भयो भने अब त्यो लामो समय टिक्न नसक्ने भएँ म, किनभने एउटै चिजमा के मलाई के भने मतलब त्यहाँ अब सिक्दै गर्दै जाँदाखेरि मलाई कसरी हुन्छ, मलाई सिर्जना चाहिँ गर्नु पऱ्यो, त्यो लेख्न आउने अनि कम्पोजिसन आउने अनि गाउन पनि मन लाग्ने, अझ आफूले गाउनुभन्दा पनि आफ्नो सिर्जना काहीँ न काहीँबाट बजारमा निस्कियो हुन्थ्यो भन्ने किसिमको त्यो भित्र त्यो एग्रेसनहरू आइरह्यो।
कारण
अनि त्यस पछाडि अनि मैले सुरु गरिहालेँ फेरि।
भनेपछि कति समय लाग्यो त्यो सिक्दा सिक्दैको गीत निकाल्नलाई हजुरलाई?
मैले लगभग 2 वर्षपछि, 2 वर्ष पछाडि गरेँ, त्यहाँ सुरु गरिहालेँ।
ए
त्यही अघि भने नि त्यो मायालु आउने जाने बाटोमा सुरु गरिहालेँ मैले। होइन यसरी हुँदैन, मैले सिर्जना चाहिँ गर्नुपर्छ भन्ने हिसाबले।
त्यसपछिबाट चाहिँ फर्केर हेर्नु परेन पछाडि?
अनि यात्रा अगाडि पछाडि फर्केर हेर्नु त परेन, तर बारम्बार फर्केर हेर्नुपर्ने सिचुएसन चाहिँ आयो। त्यो छ एक ठाउँमा छ होइन, त्यो एक ठाउँमा छ, तर त्यो सेटिस्फ्याक्सन भन्ने चिज हुँदो रहेछ क्या यसमा। पहिला चाहिँ एकताका चाहिँ कस्तो थियो भन्दाखेरि एउटा गीत चाहिँ मेरो सम्पूर्ण दर्शक श्रोताहरूले संसारभरि जति पनि नेपाली दाजुभाइ दिदीबहिनी सबैले सुनिदिएदेखि म मुक्त हुन्थेँ भन्ने लाग्थ्यो। अनि अब त्यो पनि भयो भनौँ न, वार्ता गराइदियो आउँदैखेरि भयो होइन, पञ्चामृत आउँदैखेरि भयो। त्यसपछि अनि के भने त्यहाँबाट चाहिँ अब म यो चल्ने र यो नाम कमाउने भन्दा पनि मैले समाजको लागि केही चिजहरू हाम्रो के अरे एउटा मौलिकतासँग जोडिएर, माटोको सुगन्धसँग जोडिएर लोप हुन लागेका केही चिजहरूलाई चाहिँ भोलिको समयमा अब आउने पुस्ताहरूको लागि चाहिँ हस्तान्तरण गर्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ वर्कआउट चाहिँ त्यो सँगसँगै गरिरहेको थिएँ, त्यसले मूर्त रूपमा आउन चाहिँ ठ्याक्कै 12-14 वर्ष लाग्यो।
हजुर। ए जस्तै मैले अस्ति एउटा स्ट्याटस पढाएको थिएँ 2 दिन अगाडि स्वस्तिमा खड्काजीको।
हजुर
उहाँले चाहिँ कुटुमा कुटु गीत एउटा मेरो इतिहास हो, मलाई गर्व लाग्छ अत्यन्त, यो गीत चाहिँ अहिलेसम्म पनि पहिलो नम्बरमा छ भ्युजको हिसाबले भन्नुभएको थियो।
हजुर
यो यहाँको सिर्जना थियो र नेपालको इतिहासमा अहिलेसम्म हेर्दाखेरि चाहिँ 22 करोड नागिसकेको छ।
हजुर हजुर।
अब 23 करोडको तयारीमा लगभग छ भनेको नेपालको जनसङ्ख्या 3 करोड, गीत 22 करोड पुगेको छ भनेको 7 3 21 भनेपछि नेपालको जनसङ्ख्याभन्दा पनि सातौँ गुणा बढी।
हजुर, सातौँ गुणा बढी अब।
यो पहिलो सफल गीत थियो है हजुरको यो त्यो टाइममा चलचित्रको लागि?
होइन, पहिला त सुर्के थैली नै हो, सुर्के थैली हो, सेकेन्डमा पूर्व पश्चिम रेल हो, अनि थर्डमा आएर फेरि यस्तो छ, यसको चाहिँ के भयो भन्नु होला भने 72 सालमा सुर्के थैली निस्क्यो, अनि 73 सालमा पूर्व पश्चिम रेल आयो।
पहिला सुर्के थैली थियो। हजुर।
अनि पूर्व पश्चिम रेल चाहिँ दर्शक श्रोतालाई एकदमै मन परिसकेपछि मलाई चाहिँ विभिन्न प्रड्युसर डाइरेक्टरहरूबाट कल आउन थाल्यो। यसको बडा इन्ट्रेस्टिङ कुरा छ, कल आउन थाल्यो।
यसकै कथामा जाउँ न, यो हाम्रो यो कुटुमा कुटुको यो कसरी बनाएको थियो गीत?
अनि म भन्छु। अनि त्यो बेलापछि बल्ल अब मलाई चाहिँ त्यो टेलिफोनहरू आउन थालिसकेपछि अब मैले चाहिँ आफ्नो खाताभाता पल्टाउन थालेँ होइन। अनि त्यही क्रममा चाहिँ अब कुटुमा कुटु चाहिँ 73 सालमै त्यो पूर्व पश्चिम रिलिज भइसकेपछि अनि त्यो बिचमा चाहिँ रेकर्ड भएको, त्यो बिचमा रेकर्ड भएको गीतहरूमध्ये यो हो। तर त्यो साल चाहिँ के भएको थियो भन्दाखेरि करिब 10वटा गीतहरू रेकर्ड भएको थियो मेरो।
एकै वर्षमा
73 सालमा एकै वर्ष चाहिँ 10वटा गीतहरू चलचित्रको 10वटा रेकर्ड भएको थियो। तीमध्ये अनि 74 सालमा भनौँ न कुटुमा कुटु पनि यसमै पर्छ, अनि 74 सालमा सबै रिलिज भएको हो। त्यो 74 सालमै यस्तो एउटा चाहिँ नि त्यो माहौल बन्थ्यो, एक एक महिना दुई दुई महिनामा गीत रिलिज भइदियो क्या मेरो होइन।
हजुरको
अब जो सुरुमा टाकान टुकुन रिलिज भयो, त्यसपछि कुटुमा कुटु रिलिज भयो, त्यसपछि चरीचट्टपरी रिलिज भयो, त्यसपछि चेप्टे पेरुङ्गो रिलिज भयो, ठेकीमा दही रिलिज भयो, COW काउ भन्ने रिलिज भयो, अनि चिरबिर चिरबिर चाचरी एकै साल चाहिँ 8-9वटा गीतहरू रिलिज भए 74 सालमै।
एकै वर्षमा
अनि एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई, अर्कोले अर्कोलाई उछिन्ने क्रममा कुटुमा कुटु सर्वाधिक माथि गयो होइन। र अलमोस्ट त्यो साल एकैचोटि 7-8वटा गीतहरू सबै हिट भए, 74 सालमै हिट भए। अनि स्वर्णिम साल 74 साल मेरो लागि चाहिँ एकदमै स्वर्णिम साल भयो।
हजुरलाई स्वर्णिम वर्ष थियो
अनि यसरी कन्टिन्यू एकै साल 8-9वटा गीत हिट हुन चाहन्छन्, सजिलो कुरा त पक्कै थिएन होला। अनि 74 सालमा त्यो आइसकेपछि 75 सालमा चाहिँ अनि बल्ल म अलिकति बाहिर निस्किँदै थिएँ। अनि 75 सालमा चाहिँ गोजीमा दाम छैन, एमजी रोडैमा, चरीले काफल टिप्यो, अनि मायालु तिमी कता छौ, यो चाहिँ 4वटा चाहिँ 75 सालमा हिट भए।
75मा।
अनि त्यो 75 साल 4वटा गीत हिट भयो, त्यसपछि कोरोना आयो, त्यसपछि ठप्प भयो। अनि म चाहिँ त्यतिखेर खासमा निस्किन नपाएको कारण पनि यही थियो कि अब गीत लेख्नु मात्रै पनि ठुलो कुरो थिएन, कम्पोज गर्नु मात्रै पनि ठुलो कुरो थिएन, गाउनु मात्रै पनि ठुलो कुरो थिएन, तर आम पब्लिकलाई मनपर्ने बनाउन त धेरै गाह्रो हुन्छ नि त होइन है।
हो
अनि त्यो भएर त्यतिखेर किन निस्किएन राजन सिवाकोटी बाहिरै आएन भन्ने कुराहरू आउँथ्यो। त्यो खासमा भएको चाहिँ के भनेदेखि मेरो अहोरात्र नै त्यसमै टाइम जान्थ्यो।
हजुर,
राति 12-1 बजीसम्म स्टुडियोमै हुन्थ्यो, दिउँसभरि नै म त्यसमै व्यस्त हुन्थेँ। अनि बाहिर निस्किने फुर्सदै हुँदैन थियो।
रेकर्डिङमा व्यस्त जतिखेर
रेकर्डिङमै त्यसको लेख्नु पर्यो, फिनिसिङ गर्नु पर्यो, कति टाइम लाग्छ भन्नु न। अनि त्यसले गर्दाखेरि एकदमै व्यस्त भएँ। अहिले आएर मलाई त्यो ठिक पनि लाग्छ, किनभने म त्यसरी त्यो बेलामा तल्लीन नभएको भए सायद यी चिजहरू अहिले चाहिँ हुँदैन थियो।
सिर्जना आउँदैन थियो। जस्तै पहिलो सिनेमाको गीतै सुर्के थैली थियो?
होइन, पहिलो चाहिँ मेरो हाम्रो आलोक नेम्बाङ दाईले गर्नुभएको छ नि, अझै पनिको त्यो दाई त्यतिखेर बितेर जानुभयो, रिलिज हुनुभन्दा अगाडि नै बित्नुभयो होइन।
हजुर, अझै पनि हो।
दाईले नै हो मलाई त्यो फेरि चलचित्र क्षेत्रमा चाहिँ आलोक नेम्बाङ दाईले नै हो मलाई पहिलोचोटि चाहिँ प्लेटफर्म दिनुपर्छ भनेर भन्नुभएको। दाईसँग मैले एक दुईवटा म्युजिक भिडियो गरेको थिएँ।
हजुर
अनि त्यतिखेर चाहिँ दाईसँग मेरो राम्रो दोस्ती थियो, दाई आउने जाने, आलोक दाईसँग भेटघाट हुने भइरहन्थ्यो। अनि हाम्रो सुदर्शन थापाज्यूसँग मिलेर उहाँले अझै पनि बनाउँदै हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो, त्यसमा नायक हुनुहुन्थ्यो।
अनि त्यो बनाउँदै गर्दाखेरि चाहिँ होइन राजनजीको प्याटर्नको किन वार्ता गराइदिउँ, उहाँलाई बेसरी मन परेको थियो। अनि मेरो टाइपको त्यो लोकपप गीतहरू एकदमै मन परेको रहेछ, अनि उहाँको प्याटर्नको गीत हालौँ न एउटा भनेर अनि उहाँले चाहिँ एउटा रत्तेली टाइपको गीत बनाउनु भनेर अनि मैले त्यो अझै पनिमा गरेको थिएँ। अझै पनिमा चाहिँ त्यो चमक चमक चञ्चली हँस्यौली ठट्यौली भन्ने एउटा गीत त्यो हो। अनि त्यस पछाडि अनि मेरो बेस्ट फ्रेन्ड भन्ने
मेरो बेस्ट फ्रेन्ड भनेको प्रसन्न पौडेलजीको।
मेरो बेस्ट फ्रेन्डको प्रसन्न पौडेल दाईको हो। अनि प्रसन्न पौडेल दाईको पनि ठुलो हात छ है मलाई यो क्षेत्रमा ल्याउनको लागि। अनि त्यसमा म पन्छी हुँ भन्ने गीत छ एउटा, म पन्छी हुँ चुम्चु फुलको डाली डाली भन्ने गीत छ।
हो हो
त्यो गीत चाहिँ प्रसन्न पौडेल दाईकोमा आइसकेपछि अनि त्यो गीतको रिलिज हुँदाखेरि चाहिँ त्यो गीत रिलिज हुने क्रममा चाहिँ यता दिपा दिदीसँग मेरो भेट भएको हो कि। त्यो गीत रिलिज हुँदै गर्दा एउटा इन्टरभ्यू राख्नु पऱ्यो भनेर दिपा दिदीले भन्नुभएको रहेछ। अनि प्रसन्न दाइले चाहिँ मलाई दिपा दिदीसँग एउटा इन्टरभ्यू लिनुपर्छ है तपाईँले भन्नुभयो हुनाले दिपा दिदीसँग भेट भएको। अनि दिपा दिदीसँग भेट हुँदाखेरि चाहिँ अनि दिपा दिदीले मेरो गीतहरू धेरै सुन्नुभएको रहेछ त्यतिखेर। अब त्यतिखेर खुब चलेको गीतहरू अब त्यो डाँफै चाहिँ नाच्ने, हिमाल चाहिँ हाँस्ने, नेपालकी छोरी हुँ म, यो वार्ता गराइदिउँ भयो।
त्यो डाँफै चाहिँ नाच्ने चाहिँ यस्तो धेरै बज्छ कि त्यो जुन रिजालजीले गाउनुभएको हो।
हो हो हो। अनि त्यो गीत भयो, वार्ता गराइदिनु मेरै हो त्यो।
त्यो हजुरकै सङ्गीत थियो? हजुर।
अनि त्यो सबै थाहा पाएपछि अनि दिपा दिदीले चाहिँ तपाईँको अब थुप्रै गीतहरू हिट रहेछ, मान्छे चाहिँ तपाईँ किन बाहिर देखिनुहुन्न भनेर भन्नु। अब म देखिने कसरी, अब मलाई थाहै छैन होइन। अनि होइन म त देखिने भने त दिदीले बोलाउनु भयो, म आएँ होइन। यति हो मैले जानेको, योभन्दा जान्दिनँ भनेपछि। अनि मैले अफ इयरमा चाहिँ भनेको थिएँ दिपा दिदी, अब दिदीहरूले पनि मुभी बनाउँदै हुनुहुँदो रहेछ, कुनै टाइपको गीत त्यस्तो टाइपको मैले गर्ने टाइपको मैले गर्न सक्ने खालको छ भनेदेखि मलाई कुनै बेला सम्झिनु होला भनेको थिएँ। अनि उहाँलाई त्यो भनेको 6 महिना जति पछाडि दिदीको फोन आयो, दिपा दिदीको फोन आयो।
हजुर।
अनि फोन आएर उहाँले चाहिँ राजनजी एउटा केही छ त भनेर भन्नुभयो। त्यही नै थियो मेरो त्यो ट्विस्ट।
सुर्के थैली वडा नम्बर 6। कि यो सुर्के थैली कसरी बनाएको थियो गीत? सम्भवतः नेपालमा पहिलोचोटि युट्युबमा करोड भ्युज भएको गीत होइन यो?
पहिलोचोटि हो, पहिलोचोटि युट्युबमा करोड क्लब पुगेको।
हजुर।
त्यो चाहिँ कस्तो भने त्यो अलरेडी रेकर्डेड गीत हो। फेरि सुर्के थैली पहिल्यै रेकर्ड भइसकेको थियो।
हजुर।
रेकर्ड भएर मैले विभिन्न ठाउँमा विभिन्न साथीभाइहरूलाई कम्पनीहरूमा निकाल्न भनेर दिएको पनि हो। र कसैले निकाल्न नमानेपछि मैले ठिक छ भनेर एउटा सिआरबिटी र पिआरबिटी नम्बर लिएर यत्तिकै रेडियोमा छोडिदिएको थिएँ।
हजुर।
अनि पछि चाहिँ यो वडा नम्बर 6 को त्यही दिपा दिदीले त्यहाँ बोलाएपछि अनि यो गीत पनि छ भन्ने कुरा भयो। हुन त रिलिज भएको गीत राख्नुहुन्छ कि राख्नुहुन्न थाहा थिएन मलाई। अनि मैले सुनाइनँ सुरुमा, अरू अरू सुनाएँ, अरू अरू त्यति धेरै चित्त बुझेन उहाँहरूलाई। अनि यो चाहिँ तैपनि सुनाउनु चाहिँ सुनाइदिउँ नि त, के भन्नुहुँदो रहेछ, किनभने मैसँग छ नि त भनेर मैले सुनाएको, चाहिएको गीतै यही हो भन्नुभयो दिपक दाइले।
हो।
अनि यो त रिलिज भएको छ नि त रेडियोमा भने मैले, होइन के फरक पऱ्यो त, बन्द गरिदिनुहोस् न।
ए रेडियोमा मात्रै आएको थियो त्यतिखेर बजारमा?
रेडियोमा बजेकै 3 महिना भइसकेको थियो।
ए अँ।
त्यो फिल्ममा आउनुभन्दा अगाडि नै रेडियोमा बजेको 3 महिना भइसकेको थियो। यो गीत त अझ पछि हामीले काटेको हो, यो लामो थियो, 5 मिनट लामो थियो। यसको एउटा लाइन अहिले पनि मलाई एकदम एकदम मन परेको लाइन चाहिँ काटिएको छ है,
त्यो सुनौ न, त्यो काटिएको भएको।
काटिएको लाइन होइन। ए के छ भने, ऐसानी अर्थ बुझ कर्दको, ओइसानी छोरो हुँ म मर्दको, म मन पराउँछु रामा खर्कै चराउँछु, म मन पराउँछु रामा खर्कै चराउँछु। अनि फिमेलको चाहिँ रामसाइला माछी खर्क चर्दैन, रामसाइला धम्की दिनु पर्दैन, बनकी चरी हुँ रामा वनमै रमाउँछु, बनकी चरी हुँ रामा वनमै रमाउँछु। यो पार्ट चाहिँ काटिएको छ यो आज मैले फर्स्ट टाइम गाइनँ यहाँ।
ए हजुर। अनि
अनि काटेर अलिकति फिल्मलाई छोट्याउने हुँदाखेरि त्यति मात्रै बाँकी रहेको हो त्यो।
यो चाहिँ फर्स्ट टाइम सुर्के थैली गीत चाहिँ युट्युबमा चाहिँ 1 करोड भ्युज पुग्यो।
हजुर,
त्यो 1 करोड हुँदाखेरि चाहिँ यहाँको साइकोलोजी कस्तो थियो, मनोविज्ञान?
मलाई खासमा थाहै थिएन हेर्नु दाइ होइन, यो 1 करोड भ्युज पुग्दा के हुन्छ, 2 करोड भ्युज पुग्दा के हुने भन्ने मलाई थाहा पनि थिएन।
हजुर।
एक्कासी 1 करोड भ्युज पुग्यो र सेलिब्रेसन नै भन्दाखेरि मैले खास बुझ्दा पनि बुझिनँ त्यतिखेर। दाइहरूले कान्तिपुर साप्ताहिकमा कृष्ण भट्टराई दाइहरूले त्यहाँ त्यो सिद्धार्थ कटेज छ नि, त्यहाँनिर सेलिब्रेसन केक सेक काटेर सेलिब्रेसन गरिदिनु भएको थियो। म पनि गएँ छेउछेउमा, सबैजनाले केक खायौँ, रमाइलो पनि भयो। तर मलाई यसको महत्त्व के हो भन्ने कुरो थाहा थिएन कि, किनभने 1 करोड 99 लाख पुग्न सक्छ अनि 1 लाख थपिँदाखेरि चाहिँ के हुने होला भन्ने भएको कि खासमा। अब 99 लाख हुँदाखेरि पनि सेलिब्रेसन भए हुन्थ्यो, अनि 1 लाख थपेर 1 करोड हुँदा चाहिँ फरक के पर्ने हो भन्ने आइरहेको कि दिमागमा, त्यो नजानेर नबुझेर रहेछ। तर अहिलेको हेर्दाखेरि अब अहिलेको डिजिटल प्लेटफर्ममा अहिलेको समयमा हेर्दाखेरि त युट्युब नै एउटा स्ट्यान्डर्ड देखिएको छ नि त, मापदण्ड देखिएको छ। अनि त्यो हिसाबले हेर्दाखेरि त पहिलोचोटि सगरमाथा चढे जत्तिकै महत्त्व रहेछ, अब अहिले बुझेँ मैले त्यसको भ्यालु चाहिँ।
भनेपछि त्यो रेकर्ड, फर्स्ट रेकर्ड नेपालमा यहाँको बन्यो 1 करोड।
हजुर हजुर, त्यही भएर नै उहाँहरूले सबै रिसर्च गरेर अहिलेसम्म कुनै करोड भ्युज पुगेको छ कि छैन हेरेर रिसर्च गरेर यही नै हो भनेर त्यो गर्नुभयो। त्यसपछि सेकेन्ड करोड पनि पूर्व पश्चिम रेल
एक पहिलोचोटि 1 करोड पुगिसकेपछि त्यो एउटा नसा लाग्दो चाहिँ लाग्दो रहेन रहेछ, अर्को पनि पुग्नुपर्छ भन्ने चाहिँ के हुँदो रहेछ?
मलाई लागेन दाइ, मलाई लागेन, मेरो त्यतातिर ध्यान थिएन कि त्यो खासमा भन्यो भने मलाई त्यतातिर थिएन, मलाई आम दर्शक श्रोताले सुनिदिए हुन्छ भन्ने थियो होइन, आम दर्शक श्रोताले मन पराइदिए हुन्छ भन्ने थियो, त्यही थियो।
हजुर।
अनि सेकेन्डचोटि पूर्व पश्चिम रेल, कान्तिपुरको कटिङ मसँग छ अझै पनि।
हजुर।
सेकेन्डचोटि करोड पुगेको पनि पूर्व पश्चिम रेल हो, दोस्रोचोटि पनि 1 करोड पुगेको। त्यतिखेरसम्म अरू गीतहरू करोडमा थिएन, करोड क्लबमा थिएन।
थिएन।
अनि तेस्रोचोटिदेखि चाहिँ सायद चेन्ज भयो होला सायद, त्यसपछि चाहिँ मैले हेरिनँ होइन। अनि एकताका हेर्दा युट्युबमा मैले हेर्दाखेरि चाहिँ त्यो टप गीतहरू हुन्छ नि, मोस्ट भ्युड गीतहरू, पहिलो दोस्रो तेस्रो अनि पाँचौँ सातौँ नौ दसौँ हुन्छ, 10 नम्बरसम्म 6-7वटा गीतहरू हुन्थ्यो। फर्स्ट सेकेन्ड थर्ड तिनटै कुटुमा कुटु, पूर्व पश्चिम रेल अनि सुर्के थैली, त्यसरी चाहिँ कहिलेकाहीँ हेर्थेँ म, रमाइलो लाग्थ्यो, त्यति हो।
दोस्रो सुर्के थैलीपछि हामी पूर्व पश्चिम रेलमा आयौँ।
हजुर।
त्यो टाइममा बिचमा एक वर्ष जुन ग्याप भयो, त्यो टाइम पहिलोचोटि सुर्के थैली हिट भयो, त्यो बिचमा काम धेरै आयो होला होइन यहाँलाई? के भयो त्यो टाइम?
आएन नि दाइ, एक वर्षसम्म फोनै आएन मलाई।
हो, किन होला यस्तो भयो?
खै अब त्यो त्यतिखेर चाहिँ त्यो सुर्के थैली काकताली परेर चल्यो भन्ने सुने मैले होइन। अनि म आफैलाई पनि धेरै सुनेपछि त काकताली नै हो कि जस्तो पनि लाग्न थाल्यो कि अब त्यो फोन पनि नआउने, अब कतै अफर पनि नआउने, अनि सुन्दाखेरि पनि अब त्यस्तै हो, कहिलेकाहीँ झुक्किएर चले टाइपको हो कि जस्तो आफैलाई पनि त्यस्तै लाग्यो कि। एक वर्षसम्म कुनै फोन आएन। पछि दिपक दाइले नै रे गर्नुभयो। अनि पूर्व पश्चिम रेल आइसकेपछि चाहिँ अनि बल्ल अनि
त्यो एक वर्षसम्म सफलता पाएको एक वर्षसम्म चाहिँ नखोज्दाखेरि चाहिँ मेन्टली कतिको ऊ हुँदो रहेछ, कस्तो आफूलाई कस्तो ऊ हुँदो रहेछ?
त्यो त मलाई खासै त्यस्तो किन आएन भन्ने चाहिँ थियो, तर म वर्कआउट चाहिँ गरिरहेको थिएँ। अब आइहाल्यो भने यो गर्छु, आइहाल्यो भने यो गर्छु भनेर त्यो तयारीमा थिएँ। जस्तो अब मसँग अरू के के छन् ती सबै स्ट्यान्ड बाई हुन्छ नि, अब भोलि आएपछि चाहिँ मौका परिहाल्यो भने यो गर्छु भन्ने हिसाबले तयारीमा थिएँ। आउँछ कि आउँछ कि आउँछ कि भनेर आशै आशै आशमा एक वर्ष बित्यो।
जस्तै मैले सुनेको थिएँ पूर्व पश्चिम रेल आउने बेलामा चाहिँ यहाँलाई त्यो गीतप्रति आत्मविश्वासै थिएन, एकदम राम्रो भएर पनि त्यो भन्ने मैले सुनेको थिएँ कतै। खास त्यो के भएको थियो त्यो टाइममा?
भएको त्यही हो, एक वर्षसम्म कतैबाट अफर नआएको। अनि आइसकेपछि चाहिँ के भयो भने अब के होला के होला के होला होइन, फेरि त्यो नेक्स्ट त्यही नै भयो नि त। अब कतिपय अवस्थामा त के पनि भइदिन्छ भनेदेखि यो अर्को कुरा पनि के थियो भने अब राम्रो ब्यानरमा भएपछि आफै चलेको भन्ने पनि भएको थियो है, त्यो कुरो पनि मैले अनि अब दिपक दाईहरूको ब्यानरमा हो त्यो त यत्तिकै पनि भन्ने पनि थियो। अनि त्यो यो कुरा धेरै कुराहरू खेल्यो नि त मनमा, त्यो भएर हो कि काकताली परेर हो कि खै के भएर हो कि के मेरो त्यत्तिकै के गरी चलेको हो भन्ने टाइपको हुँदा हुँदै अनि अब नेक्स्ट अरू बिचमा अरू एक दुईवटा आएर मैले गरेर सफल असफल जे भए पनि फरक पर्दैन थियो होला, तर आउँदै नआएर एकैचोटि एक वर्ष पछाडि त्यो आउनु, पूर्व पश्चिम रेलको अफर आउनु, अनि त्यो रिलिज हुने बेलामा अब दिमागमा ती हुन्छ नि त्यो पछाडिको कुराहरू सम्झिनु, अनि त्यसले गर्दाखेरि अनि मलाई एक प्रकारको त्यो हुन्छ नि अननोइङली त्यो एन्जाइटी भएको हो कि खासमा।
हजुर। भने त्यो टाइममा यहाँलाई आफ्नै गीत मन नपर्ने पनि अथवा यो एक किसिमको डर भयो?
सुरु सुरुमा त तयार हुँदाखेरि तयार गरिन्जेलसम्म त केही भएको थिएन, तयार भएर रिलिज हुनेभन्दा 3 दिन अगाडि चाहिँ पुरै बेहोस भइयो।
हजुर।
3 दिन अब रिलिज हुन लाग्यो, अब रिलिज हुन लाग्यो, अब आम दर्शक श्रोताहरूको बिचमा बाई फ्लुक भन्ने भइरहेछ, के हुने हो त अब भनेर धेरै सोच्न थालिएछ।
के के भयो त्यो?
अनि धेरै सोच्दा सोच्दै आफैलाई मन नपरेको कि खासमा।
के के मन परेन त्यसमा?
पहिला सुरुमा शब्द मन परेन, त्यसपछि कम्पोजिसनै मन परेन, आफ्नै कम्पोजिसन, अनि पछि आफ्नै आवाजै मन परेन, सबै चिजै मन परेन के।
ओहो।
केही नै मन नपरिसकेपछि त मान्छे त अब त्यो हुन्छ नि त, त्यो खै कसरी डुब्यो कसरी हरायो। अब त्यो आफै अहिले सम्झिँदाखेरि पनि के अरे मैले त्यो रिलिजको दिन दिपा दिदीसँग लिएको इन्टरभ्यूमा के बोलेँ पनि अहिलेसम्म थाहा छैन, थाहा छैन।
है?
अनि पछि चाहिँ त्यसको भोलिपल्टबाट आयो नतिजा भनौँ न, भोलिपल्टबाट नतिजा आयो, त्यो राम्रो भ्युज गयो। भोलिपल्टै भनौँ न त्यसको 24 घन्टामै अनलाइन खबरबाट चाहिँ सर्वाधिक भ्युज अहिलेसम्मको रेकर्ड भनेर 1,54,000 भ्युज त्यो न्युज 24 घन्टामा।
हजुर। 24 घन्टामा।
त्यो न्युज कतै खोज्यो भने भेटिन्छ होला होइन। अनि त्यो न्युज आएपछि अनि बल्ल होस आयो मेरो।
भनेपछि त्यो रिलिज हुनुभन्दा 3 दिन अगाडिदेखि त्यो रिलिजसम्मको चाहिँ घडी कठिन, यहाँको लागि सबभन्दा कठिन थियो।
सर्वाधिकै त्यो कठिन मात्रै होइन कि मलाई त्यो बरु सासै रोकिए जस्तो फिल भएको के।
हजुर।
जहिले पनि एउटा सक्सेस भएपछि नेक्स्ट के हो भन्ने कुराले ठुलो मिनिङ राख्छ।
किनभने वान हिट वन्डरहरू संसारमा धेरै छ क्या।
हो।
वान हिट हुने, त्यसपछि वन्डर, त्यसपछि मान्छे गायब हुने, त्यो धेरै छ। हुन चाहिँ मलाई एक प्रकारले त्यो चाहिँ फरक पर्दैन थियो, किनभने अलरेडी मैले एल्बमको गीतहरू धेरै गीतहरू चलिसकेको थियो। तर चलचित्र क्षेत्रको लागि म फिट छु कि छुइनँ भन्नको लागि त त्यो ठुलो परीक्षा भयो नि त। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई अलिकति तनाव बनाएको हो।
त्यसपछि रिजल्ट आयो।
त्यो रिजल्ट आइसकेपछि त्यो रिजल्ट सँगसँगै धेरै अफरहरू आउन थाल्यो। अनि त्यसपछि अनि फेरि म अन्डरग्राउन्ड भएँ।
त्यो मन नपरेको गीत चाहिँ 3 दिनपछि सर्वाधिक भ्युज भएको 24 घन्टामा, अनि त्यसपछि सुन्नुभयो कस्तो लाग्यो?
7 दिनसम्म सुनिनँ दाइ।
हजुर।
7 दिनसम्म मलाई मन परेको थिएन नि त। 7 दिनसम्म आफूलाई रिकभर हुन दिएँ। अनि ल ठिक छ, आम बाटो बाटोमा, रेडियोमा, टेलिभिजनमा जतासुकै बज्न थालेपछि चाहिँ अनि सबैजनाले आहा कस्तो राम्रो भनेर फिडब्याक आउन थालेपछि अनि कस्तो रहेछ त भनेर सुन्नु पऱ्यो भनेर अनि सुनेको त आफैलाई त्यसपछि दामी लाग्यो, फेरि सबै मन पऱ्यो कि यो सबै के के खेल हो बुझ्नै सक्दिनँ म।
भनेपछि गीत एकदमै राम्रो बनेको थियो, त्यो मनको एउटा भ्रम थियो, त्यो भन्नु पऱ्यो हामीले।
त्यो होइन, एक प्रकारको एन्जाइटी नै हो त्यो, एन्जाइटी नै हो। मैले मेरो मिज्यू राजन निशान अमेरिका हुनुहुन्थ्यो त्यतिखेर, अनि उहाँलाई पनि भने खै मिज्यू गीत त राम्रो भएन यो त यसपालि त भनेर भनेको, हे तपाईँ चिन्ता नलिनु न, तपाईँ कति सोचिरहेको त्यही बारेमा भन्नुहुन्थ्यो उहाँले पनि।
हजुर।
तर त्यो हुँदो रहेछ, त्यो नचाहँदा नचाहँदै हुँदो रहेछ।
त्यसपछि यो गीत दोस्रो गीत पनि सर्वाधिक सफल भएपछि
अनि दोस्रो पनि त्यो सफल भयो। पहिलोभन्दा दोस्रो चाहिँ के अरे छिटो 1 करोड भ्युज पुग्यो।
मा पुग्यो।
अनि त्यो पनि दोस्रो चोटि करोड भ्युज पुग्ने गीत पनि त्यही नै थियो।
हजुरकै थियो नेपालमा।
अनि त्यो कान्तिपुरमा त्यसको न्युज आयो, उहाँहरूले रिसर्च गरेर त्यो न्युज राख्नु भएको रहेछ। अनि त्यो न्युज आएपछि चाहिँ अनि करोडको भ्यालु धेरै छ कि क्या भन्ने मलाई त्यतिखेर चाहिँ लागेको खासमा।
यसपछि चाहिँ हजुरको कुटुमा कुटु आएको।
अनि त्यस पछाडि त कन्टिन्यू मेरो रिलिज भएको भनेको चाहिँ त्यसपछि टाकान टुकुन आयो, टाकान टुकुन टक्क, अनि कुटुमा कुटु आयो, त्यही सालै हो चेप्टे चेप्टे पेरुङ्गो आयो, चरीचट्टपरी भुरुरु, सिउडब्लु काउ, चिरबिर चिरबिर चाँचरी, छेकीमा दही, अनि फुल गोडेको हातैले तिरिमिरी तिरिमिरी तिनतारा भन्ने होइन, अनि थुप्रै थुप्रै 8-9 वटा आयो त्यो सालै 74 सालमै आयो।
हजुर। यो कुटुमा कुटु जुन मैले अघि कुरा गरेँ सुरुमा पनि एउटा रेकर्ड अहिलेसम्मको नयाँ रेकर्ड छ नेपाली गीत सङ्गीतमा। अहिलेसम्म हेर्दाखेरि यसलाई टप्नलाई गाह्रै जस्तो देखिन्छ, त्यो भविष्य हेरौँला।
हजुर,
यो कसरी सिर्जना गर्नुभयो त्यो कुटुमा कुटुको अलिक शब्द पनि त्यही किसिमको थियो।
यसको चाहिँ के छ भने
त्यो सुपारी खाएको कुटुमा कुटु भनेको कसरी त्यो याद कसरी थियो?
रचना गर्वको बारेमा सोध्नुभयो दाइले। म यसको अब अलिकति लामो छ, म यो क्षेत्रमा लाग्नुभन्दा अगाडि नै मेरो घर चाहिँ दोलखा, अनि चौरीकोटबाट अलिकति माथि चाहिँ सायद दाईहरू कालिन्चोकतिर जानुभएको छ कि छैन, कालिन्चोक जाने बेला त्यति अहिले त बाटो बनाएको छ, त्यतिखेर हिँडेर जानु पर्थ्यो।
हजुर। गइहाल्छ।
अनि त्यो हिँडेर जाने क्रममा चाहिँ अलिक ठाडै उकालोमा देउराली छ, त्यहाँ माथि पुगेपछि देउराली भन्ने थियो, त्यो देउराली अहिले चाहिँ त्यहाँ रहेनछ त्यो, म अस्ति हेरेँ। अनि त्यो देउरालीमा एउटा देउरा चौतारा पनि थियो, अनि त्यो चौतारामा थकाइ मार्ने, त्यहाँ उकालो चढेपछि अब थकाइ मार्ने ठाउँ थियो होइन। अनि म पनि टक्क उपरखोटी लाएर थकाइ मार्न आनन्दले हावा खाएर बसिरहेको थिएँ। एकजना करिब 70-75 वर्षको वृद्ध बुवा चाहिँ डोकामा चाहिँ भारी दाउरा, चुली दाउरा बोकेर आउनुभयो, दाउरा लिएर तलतिर झर्नुभयो। अनि उहाँको असिन पसिन हुनुहुन्थ्यो। अनि दाउराको भारी चौतारामा टक्क बिसाउनु भयो। अनि त्यो ढाका टोपी चाहिँ च्यातिएको ढाका टोपी अब त्यो नाम्नाले थिचेर सपक्क सपक्क बनाएको खुम्चेको होइन, अनि ठ्याक्क बिसाउनु भयो नाम्लो तल राखेर। अनि ढाका टोपी यस्तो खोलेर ठ्याक्क पसिना स्वाट्ट पुस्नुभयो होइन।
हजुर।
बडा इन्ट्रेस्टिङ लाग्यो, अहिले पनि मलाई सम्झिँदाखेरि आश्चर्य लाग्छ। अनि पुस्नुभयो, अनि त्यसपछि के छ बाबु भन्नुभयो, कताबाट भन्नुभयो, म यताबाट भने। अनि उहाँको बारेमा स्टडी, पर्सन स्टडी हुन्छ नि, त्यो व्यक्तिगत उसको व्यक्तित्व स्टडी त्यो बेलाको के फुल्ली म उहाँतिर डुबेछु कि।
ए
अनि उहाँको सबै त्यो चिजहरू मलाई रमाइलो लाग्दै लाग्दै गयो कि। उहाँले भारी ल्याएर बिसाएको, उहाँले त्यो फाटेको ढाका टोपीले पसिना पुसेको। त्यसपछि उहाँले के गर्नुभयो भने त्यो चौताराभन्दा पछाडि अँगेरी भन्ने एउटा रुख थियो, अनि त्यो अँगेरीको पात चाहिँ सुर्ती बेरेर खाने प्रचलन छ गाउँघरमा।
हो।
अनि त्यो पात टिपेर ल्याउनु भयो, अनि सुर्ती टुक्रा टुक्रा पारेर बेर्नुभयो। अनि त्यो बिँडी जस्तो भन्छ नि, लुइठो भन्छ नि, लुइठो पार्नुभयो। त्यसपछि अनि झुलो र चकमक हुन्छ नि, त्यतिखेर सलाई र लाइटर थिएन दाइ त्यहाँ। अनि झुलो र चकमकबाट चाहिँ आगो निकाल्नुभयो।
यस्तो यस्तो गरेर हुन्छ नि, दाइले बुझ्नु भएको छ चुलो चल्काउनु भने यस्तो यस्तो गरेर त्यो फलामको एउटा उसमा होइन टुक्रामा यस्तो गरेर झिल्का निकालेर त्यो आगो सल्काउनु भयो, आगो निस्क्यो, त्यहाँ टक्क त्यो सुर्तीको लुइठो सर तान्नु मलाई फुल्ली त्यो मलाई उहाँले त्यो गरेको मलाई इन्जोय भइरहेको थियो कि।
मजाले मैले चलाएको छु बच्चा बेलामा।
अनि सट्ट तान्नुभयो गरेर गर्नुभयो, अनि मुसुक्क हाँस्नुभयो। अनि मुसुक्क हाँस्दाखेरि उहाँको दाँत चाहिँ कालो देखेँ कि मैले खासमा, बुझ्नुभयो नि, उहाँको दाँत यसो हेरेको कालो रहेछ। अनि त्यो कालोतिर पनि ध्यान गएछ कि दाँत चाहिँ सुर्तीले गर्दा कालो भयो होला है, सुर्ती तानिराख्दा भन्ने आएछ क्या दिमागमा। हो त, सुर्ती खायो भने सुर्तीको कस लागेर कालो भयो उहाँको दाँत। अनि त्यसपछि म डाइभर्ट भएँ कि के के खायो भने दाँत कालो हुन्छ भनेर। ए खैनी खायो भने पनि ए मेरो फलानु साथीको पनि दाँत कालो छ यार, यो खैनी खाएर हो त्यसको चाहिँ। अनि अरू अरू जो जसले चुरोट र सुर्ती खानुहुन्छ सबैको ओठ र दाँततिर मेरो ध्यान गएछ कि, तीतिर ध्यान गयो, त्यहीँको त्यहीँ ध्यान गयो कि ए त्यसको पनि दाँत कालो छ सुर्तीले हो, त्यसको पनि ओठ कालो छ, यो खैनी चुरोट सुर्तीले नै हो भन्नेतिर ध्यान गयो। अनि त्यो कथा त्यहीँ सकियो। अँ भन्ने भयो, म यो गीत बनाउँछु भनेर होइन, अनि त्यो जिज्ञासा मेरो त्यहीँ, ए यो यस्तो रहेछ, यो हानिकारक चिज हो।
होइन, जिज्ञासा एउटा म्यानेजमेन्ट पढाए मान्छे, रिसर्च गर्ने मान्छे।
अनि त्यो सक्यो, त्यो टपिक्स त्यहीँ सकियो। अनि पछि काठमाडौँमा जब यो गीत सङ्गीत क्षेत्रमा लाग्ने भनिसकेपछि अब म चाहिँ ब्याक टु त्यो कथाहरू त्यो हुन्छ नि, जस्तो मेरो प्रत्येक गीतमा काहीँ न काहीँ कथा छ, अनि मैले त्यो कथालाई समेटेँ कि। अनि अब पछि त अब सुपारी, खैनी, चुरोट, गुड्का खाएर यो दाँत कालो भने काठमाडौँतिर पनि त्यो देखियो नि त, धेरै देखियो। अनि यो चिज चाहिँ यसलाई चाहिँ एउटा सन्देशमूलक ढङ्गले गीत बनाउन सक्यो भने कस्तो हुन्छ होला भनेर मैले मनन गरेँ। अनि मनन गर्दै जाँदाखेरि चाहिँ 2007मा पहिलो मनन मेरो 2007को ठ्याक्क यो नयाँ वर्षको लाग्ने बेला अब के गर्ने त भन्ने एउटा आयो चाहिँ त्यो सोच आयो, म एउटा गीत बनाउँछु यो खैनी चुरोटको विषयमा भनेर। अनि त्यही बेलामा मैले त्यो पहिलो कलम गाडेँ होइन कपीमा, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दिदीको मगनी भइसक्यो मेरो एक पालो छ होइन, यसपालि हिउँद। अब किनभने खैनी चुरोट खाएको मान्छेले त अब अलिक गीतमा ढाल्दै लाँदा त अब लेडिजहरूको चाहना के हुन्छ, हेर्दामा जिउज्यान खाइलाग्दो जागिरे मर्द बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो, मन त थियो, तर खैनी चुरोट पान सुपारी जाँड रक्सी केही खान्छौ कि दाँतै कालो छ, दाँत पनि कालो छ, ओठ पनि कालो छ, दिदीको मगनी भइसकेको पालो त मेरै छ, मन त तिमीलाई मलाई तिमी मन त परेको छ, तैपनि मिल्छ कि के अरे के तिमीसँग मेरो जोडी मिल्छ कि होइन, यो कुलतहरू यो लतहरू छ कि छैन भन्ने हिसाबले त्यो एउटा फ्रेम बन्यो। त्यो एउटा फ्रेम बनिसकेपछि त्यो फ्रेमभित्र बसेर मैले त्यसलाई त्यो दिनै राति 12 बजे त्यसको मेलोडी र त्यो एउटा फ्रेम चाहिँ कम्प्लिट गरेर राखेँ। अनि त्यो राखिसकेपछि अनि बिस्तारै आरामले कुनै बेला कुन लाइन, कुनै बेला कुन लाइन, कुनै बेला कुन लाइन आफ्नो म इच्छाअनुसार थप्दै गएँ आफूलाई मुड फुरेको बेलामा। अनि फाइनल्ली चाहिँ 2016मा म जब 2 रुपियाँ भन्ने मुभी बन्ने सिलसिलामा चाहिँ हाम्रो आसिफजीहरूबाट त्यो प्रस्ताव आइसकेपछि अब यसलाई चाहिँ म फिनिसिङ गर्छु, उहाँहरूले मन पराउनु भयो, त्यो मेरो सुरुको फ्रेम मन पराउनु भयो, अब यसलाई चाहिँ फिनिसिङ गर्नुपर्छ भनेर फेरि ब्याक टु म त्यही ठाउँ हुँदै गएँ कि त्यही देउराली हुँदै गएँ, त्यतै टहल्दै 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 गएर। अनि मेरो चाहिँ जहिले पनि गीत लेख्ने ठाउँ, गीत फिनिसिङ गर्ने ठाउँ चाहिँ मेरो घरभन्दा करिब 300 मिटर माथि चाहिँ एउटा मौवाको रुख छ, त्यो रुखमुनि बस्छु म प्रायः जसो।
हजुर।
त्यहाँ मलाई त्यहाँ खुब एन्टरटेन हुन्छ, एक्लै हुन्छ नि शान्त जङ्गलमा होइन। अनि त्यहाँ टक्क ढुङ्गाको सिरानी बिछ्याएँ, अनि स्याउला स्याउला जम्मा गरेँ, अनि कपी र कलम लिएर बसेर आज म यहीँ बसेर फिनिसिङ गर्छु भनेर त्यो गीत त्यहाँ मैले कम्प्लिट गरेँ। अनि अलिकति बाँकी थियो, एन्डिङ बाँकी थियो। एन्डिङको चाहिँ के थियो भने छिमेकी हुमा बाघैको सन्तान कालीनागैको भनेको छ त्यसमा। अनि कालीनाग चाहिँ मेरो कुलदेवता हो कि, अनि मेरो घरभन्दा पारिपट्टि कालीनाग कुलदेवताको मन्दिर छ।
हजुर।
अब त्यतातिर टहल्दै जान्छु भनेर त्यतातिर गएँ। अनि त्यता गएपछि अनि त्यो छिमेकी हुमा बाघैको सन्तान कालीनागको त्यही आयो। त्यतिखेर मलाई कृष्ण भट्टराई दाइले फोन गर्नुभएको थियो, मलाई अहिले पनि याद छ, कहाँ हुनुहुन्छ राजनजी भन्नुभएको थियो। अनि म दाइ म त यहाँ छु भनेर भने, मलाई अहिले पनि याद छ। म त्यतिखेर त्यो लाइन लेख्न चाहिँ त्यहाँ पुगेको थिएँ कि, किन खोज्दै जाँदाखेरि त्यही नै भेटियो कि है मेरो कुलदेवता चाहिँ यहाँनिर हुनुहुन्छ है भनेर। अनि कालीनागलाई होइन कुलदेवताकै नाममा लेखिदिउँ नि त कालीनागै भनेर, अनि त्यो लाइन त्यो लेख्ने, अनि त्यहाँ फिनिसिङ गरेँ। अनि फाइनल अर्को फिनिसिङ गर्ने बेला चाहिँ एउटा लाइन चाहिँ बुवाबाट सापट लिएको छु।
हजुर, ए
त्यो चाहिँ के थियो भने, हेर छोरा जिन्दगी भनेको मन मिले मेला हो, नभए झमेला हो भन्नुभएको थियो एकचोटि टिको लगाएको बेलामा के, टिको लगाएर आशीर्वाद दिने बेला चाहिँ जीवन भनेको हेर मन मिल्यो भने मेला हो, नभए यही हो होइन, त्यही भन्नुभएको थियो।
हजुर,
अनि त्यो भनेको कुरा पनि दिमागमा आयो। अनि बुवाको आशीर्वाद पनि छ, कालीनागको आशीर्वाद पनि छ, ती बुढा बाको आशीर्वाद पनि छ, आमाको आशीर्वाद पनि छ, मेरो पुर्खाको पनि छ, सबैको आशीर्वाद मिक्सअप गरेर आमाको होइन आफ्नो परिवार छरछिमेक सबैजनाको त्यही वरिपरिको आसपासको चिजहरू। डाँडाबारी साइलीको छोरो हो म, आमाको नाम डाँडाबारी साइली भन्ने छ, मेरो घरै डाँडाबारी, घरको नामै डाँडाबारी भन्ने हो। अनि त्यो सुन्तला त्यहीँ फलेको सुन्तला हो दाइ, त्यो डाँडाबारीमै फल्ने सुन्तला हो होइन। गुलियो छ कि अमिलो छ भनेको चाहिँ त्यो न लेक न औल हो क्या हाम्रो चाहिँ।
हजुर, ए
लेकमा सुन्तला फल्दैन थियो, औल भएदेखि सुन्तला मिठो हुन्थ्यो। त्यो बिचको पर्या हुनाले गुलियो पनि नहुने अमिलो पनि नहुने के, ए हालिदिन्छु म अब घरमै आफ्नै घरमै छ डाँडाबारीको सुन्तला गुलियो छ कि अमिलो भनेर त्यसरी त्यही फेरि फेरिमा त्यसरी सकेको गीत हो त्यो।
अलिकति सुन्न मिल्छ यो गीत?
हुन्छ। छिमेकी हुँ म बागैको, सन्तान काली नागैको, तिमी त रहेछौ मितिनी कोयली हैन कागैको, कोरी बाटी चट्ट कपाल लाली ओठैमा, लाली ओठैमा हजुर लाली ओठैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा, ए झ्याप्पै कदम रोकियो फुलको बोटैमा, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु। Thank you.
एउटा इतिहास बनाएको छ यो गीतले।
हजुर,
22 करोड भ्यू हुँदाखेरि त आम्दानी पनि त्यति नै भयो होला, अब त च्यानल मालिकको लागि राम्रै भयो होला।
सायद
त्यो स्रष्टालाई चाहिँ के कस्तो हुँदो रहेछ एउटा आम्दानी चाहिँ अलिकति आर्थिक कुरा गर्नुपर्दाखेरि चाहिँ सुरुमा बेच्यो सक्यो कि पछि पनि उहाँहरूले दिनुहुँदो रहेछ, के रहेछ भन्न मिल्ने चिज हो यो?
त्यो दिएको भए त सबभन्दा पहिला दाइले न्युज लेख्नुहुन्थ्यो होला जस्तो लाग्छ मलाई होइन। आहा ल यति धेरै कमाइ भयो, ल यसको सर्जकलाई राजनराज सिवाकोटीलाई अथवा कुनै पनि म नभए अरूलाई पनि ल है भनेर दिएको भए त सबभन्दा पहिला दाइले न्युज लेख्नुहुन्थ्यो होला, त्योभन्दा पछाडि नजाउँ दाइ।
होइन, रोयल्टी त हुन्छ नि हो कि त्यही पनि
रोयल्टी त त्यो हाम्रो इन्टलेक्चुअल प्रपर्टीबाट, त्यही रोयल्टी सङ्कलन समाजबाट सिआरबिटी पिआरबिटीको अलिअलि आउँछ त्यही हो।
त्यसमा सर्वाधिक आउनेमा हजुर पर्नुहुन्छ कि के छ? यसो हेर्दाखेरि त भ्युजको हिसाबले त सबभन्दा बढी हजुरले देखिनु भएको छ अहिलेसम्म।
मैले हेरेको छैन दाइ त्यो, कहिलेकाहीँ अब त्यो बोला हुन्छ, उहाँहरूले दिनुहुन्छ, लिन्छु हिँड्छु होइन, थोरै थोरै आउँछ।
जस्तो मैले अर्को कुरा गरेँ, यहाँको त्यो गीतको पनि आयु हुँदो रहेछ क्या। रेडियोमा 3 महिना बजेको गीत पुरा के अरे सुर्के थैली पछि नयाँ रेकर्ड राख्यो त्यसले चाहिँ युट्युबमा नेपालमा पहिलोचोटि करोड भ्युज पायो।
हजुर हजुर
त्यस्तै यहाँको अर्को एउटा गीत चाहिँ यति धेरै मेलोडी यति मिठो थियो त्यो गीत चाहिँ फुलबुटे सारी, त्यो पनि नयाँ जीवन पाएको भन्ने गीत मैले सुनेको थिएँ।
हजुर।
त्यो पनि एकचोटि रेकर्ड भइसकेर बजारमा आएर फेरि सेलाएर फेरि नयाँ जीवन, त्यो गीत अलिकति त्यो गीतको प्रसङ्गमा जाउँ न, त्यो कस्तो?
त्यो गीत चाहिँ लगभग लगभग 15 वर्ष, आजभन्दा 77 78 79 80 81 82, आजभन्दा 17 वर्ष अगाडि बनेको गीत रहेछ त्यो।
हजुर।
भनेको 77 सालमा ठ्याक्कै 12 वर्ष भएको थियो त्यो। 77 सालमा पहिला हामी रि-रेकर्ड भएको हो। त्यो ठ्याक्क 12 वर्ष अगाडि भनौँ न, त्यो समयलाई हेरेर 12 वर्ष अगाडि चाहिँ हाम्रो मार्मिक लामा भाइले गाउनुभएको, मैले यस्तै अब अन्य कलाकारहरूलाई गीत दिने सन्दर्भमा उहाँलाई मैले दिएको थिएँ। अनि त्यो चाहिँ त्यत्तिकै त्यो एल्बममा त्यो जमानामा होइन त्यत्तिकै निस्क्यो, खासै चलेन, चलेको रहेनछ, थिएन। तर त्यो गीत चाहिँ एकदम मलाई चाहिँ एकदम मन परेको गीत थियो कि त्यो लामो समयसम्म त्यो गीतले मलाई ह्याङ गराएर होइन, त्यो एउटा लाइन चाहिँ आइरहेको थियो, यो गीत बाहिर निस्के भिडियो भइदिए बाहिर आइदिए चल्थ्यो कि जस्तो चाहिँ लाग्थ्यो।
त्योभन्दा अगाडि सुरुमा आउँदाखेरि भिडियो थिएन।
थिएन, भिडियो थिएन, अडियो मात्रै थियो। अडियो सामान्य अडियोमा राखेर त्यत्तिकै हराएको थियो त्यो। अनि मलाई त्यो एउटा लाइन चाहिँ आइरहेको थियो, त्यो कान्छीको के छ फिजारिएछ भन्ने लाइन चाहिँ मलाई प्राय दोहोऱ्याइ तेह्रै आइरहेको थियो दिमागमा।
हजुर।
अनि 2-4 वर्ष 4-5 वर्ष आयो, त्यसपछि बिर्सेँ मैले, अब यो चल्ने होइन, ठिकै छ गयो भनेर बिर्सेँ। अनि 12 वर्षपछि 81 चाहिँ मलाई एउटा खबर आयो कि एउटा फुलबुट्टे सारी भन्ने गीत खुब चलेको छ टिकटकमा, यो तपाईँको गीत होइन भन्ने कुरा आयो। अनि फुलबुट्टे सारी टाइटल गरेको कतिवटा गीत होला नि, मेरो कहाँ हुन्छ भने मैले ऊ नै गरिनँ, त्यति धेरै चाख्दिनँ। पछि तैपनि के रहेछ हेरौँ न त भनेर कसको के रहेछ भनेर युट्युबमा हेरेको त त्यही गीत रहेछ। अनि भद्रगोल त्यो त जुलुस निकाले जस्तो चलिरहेको रहेछ त्यो कोरोनाको टाइममा त।
हजुरलाई जानकारी थिएन?
अँ, मलाई जानकारी थिएन, मैले यादै गर्दैन थिएँ, त्यति हेर्दै हेर्दैन थिएँ होइन। अनि फेरि मलाई जानकारी नभएको कारण पनि के हो भने मेरो नाम कोड रहन्छ कि त्यसमा, कसैले भन्नको लागि अब राजन सिवाकोटीले गर्यो भन्नको लागि त काहीँ न काहीँ नाम त कोड हुनुपर्थ्यो, त्यो कोड पनि रहेनछ, नाम कोड गरेको रहन्छ।
ए हुनु पर्यो।
अनि त्यसपछि मैले हेरेँ, अनि त्यही हाम्रो दमौलीको प्रतीक भन्ने भाइले, प्रतीक गुरुङ भन्ने भाइले कभर गरेर हाल्नुभएको रहेछ। अनि मैले उहाँलाई उहाँको नम्बर पत्ता लगाएर सोधेँ उहाँलाई, भाइ यो गीत तपाईँले गाउनुभएको रहेछ, कसको गीत हो थाहा छ भनेको। थाहा छैन दाइ मलाई त। अनि कसरी रेकर्ड गरेको, कहाँ सुनेर भनेको, दाइ म 4 कक्षा पढ्दाखेरि सुनेको हो यो गीत होइन। अनि म अहिले 12 सकिसक्यो मेरो, अनि 12 सकिसकेपछि चाहिँ यसो कभर गरेर हालिदिउँ न भनेको त मेरो यो गाना त खुब चलिरहेछ दाइ, मान्छेले मन पराइरहेछन्, हिट पो भइरहेछ, मेरो युट्युब च्यानल पनि मोनिटाइज भयो, राम्रो भयो भनेर। अनि कसको शब्द सङ्गीत अथवा कसको क्रिएसन भन्ने त थाहा पाउनु पर्थ्यो नि त भाइ भने। खै थाहै छैन दाइ कसको हो कसको भनेपछि अनि राजनराज सिवाकोटी भन्ने सुनेको छ नाम भनेको, अँ छैन। अनि कुटुमा कुटु सुनेको छ, सुनेको छु। अनि गोजीमा दाम छैन भन्ने सुनेको छ, सुनेको छु। सुर्के थैली भन्ने सुनेको छ, सुनेको छु। उहाँकै गीत हो रे त्यो, उहाँको नाम लेखिदिनु रे त्यहाँ भने मैले, अब म भएर कुरा गरेन।
हजुर, भन्नु भएन।
ए हुन्छ दाइ त्यसो भए म लेखिदिन्छु, अनि के भिडियो डिलिट गरिदिउँ त भन्यो उसले। अनि पर्दैन, डिलिट नगर्नु, अनि त्यसलाई उसले पुनर्जन्म दिएको छ होइन, डिलिट नगर्नु, राखिराख्नु, पैसा पनि आएछ दाइ भन्यो, पैसा खर्च गर्नु, आफूले खर्च गर्नु।
ए उसले चिन्यो त्यसपछि?
मैले होइन, मैले भनिनँ, म उसले सोच्यो होला कोही म्यानेजर स्यानेजर कोही बोल्यो भन्ने टाइपको भयो होला। अनि त्यसपछि अनि उसले हुन्छ दाइ भनेर अनि त्यो नाम उसले त्यहाँ मेरो कोड गरेर भाइले राखेपछि अनि मैले अब यो त यसलाई पर्गेल्नु पऱ्यो, आफ्नो सिर्जना छरपष्ट हुन दिनु भएन भनेर। अब मलाई फेरि चल्छ भन्ने चाहिँ विश्वास चाहिँ थिएन, एकचोटि चलिसकेँ अब फेरि फेरि चल्ला र भन्ने चाहिँ थियो। अनि मैले फेरि त्यही पुरानै जो भाइ छ मार्मिक लामा, ऊबाटै हुन त म त्यतिखेरसम्म म आफै गाउँदै थिएँ, भनेपछि मैले गाउन पनि सक्थेँ, तर मैले भाइलाई नै ऊबाटै एउटा सुरुवाती भएको हो, मैले उसैलाई गवाउनुपर्छ भनेर उसलाई गवाएँ।
हो,
अनि फिमेल भर्सनको कुरा आयो, फिमेल भर्सन पनि चल्दै गयो, त्यसपछि लेजेन्डरी भर्सन हुँदा हुँदै यसरी चाहिँ त्यसले चाहिँ एउटा
भनेपछि 12 वर्षपछि गीत जन्मियो, मार्मिकजीको स्वरमा फेरि ल्यायौँ हामीले, त्यसपछि चल्यो बेलमा।
त्यसपछि विभिन्न भर्सनहरूमा मैले निकालेँ, किनभने अब त्यो फरक फरक टोनमा दर्शक श्रोताहरूले कोरोनाको समय चाहिँ इन्जोय गर्नुहोस् भन्ने हिसाबले फरक फरक के अरे सिङ्गरहरूको आवाजमा निकालिदिएको।
पहिला मार्मिकजीकोमा आयो, त्यसपछि
मिलन नेवार, अनि त्यसपछि म अनि मेरो छोरीकोमा आयो, छोरीको चाहिँ किड्स भर्सन भनेर आयो, अनि त्यसपछि लेजेन्ड्री भर्सन भनेर
मिलन नेवारले गाउनुभयो, तेस्रो भयो मदन दाइले गाउनुभयो।
मदन कृष्ण बुवाले गाउनुभयो। त्यसपछि अनि विदेशी भर्सन भनेर हाम्रो चाहिँ बियोन्सेको आवाजमा आयो।
यो गीत त विदेशी भर्सनमा त धेरैवटा भाषामा रेकर्ड कता कता देखाएको थिएँ मैले।
छ, कुनै पन्जाबीमा पनि भएको छ, स्पेनिसतिर पनि कता कता भएको छ अरे भन्ने सुनेको थिएँ मैले। पन्जाबी चाहिँ मैले राम्रै नै सुनेको थिएँ, त्यो कभर गरेर हालेको हो त्यो चाहिँ, तर ओरिजिनली चाहिँ यही चार पाँचवटा भर्सन हो।
जस्तै मार्मिकजीको चाहिँ आफ्नो एउटा राइट्स भयो, त्यसपछिको राइट्स चाहिँ कसकोमा गयो यो चाहिँ?
राइट्स भन्नाले त्यस्तो होइन, त्यो यो त सबै मसँगको राइट्स भयो। मैले अब सबैजनालाई मसँग छ यसको फुल राइट्स मसँग।
यहाँले सुरुवात चाहिँ पप गीतबाट गर्नुभयो, त्यसपछि लगत्तै सिनेमामा आउने क्रममा चाहिँ 68 69 70बाट चाहिँ लोकमा बढी जानुभयो र टिपिकल लोकहरू हुन्छन्, लोक शब्दहरू हुन्छन् यहाँको ग्रामीण जीवनमा, जो चाहिँ हामीले कतिपय बिर्सिसकेका चिजहरू चाहिँ यहाँले चाहिँ ल्याइरहनु पर्छ गीत सङ्गीतबाट।
हजुर हजुर।
खास यो मिसन हो कि अथवा यो चाहिँ के हो खास यो हजुरको?
यो खासै यस्तो हो दाइ, मैले अघि पनि भने त्यो इन्टेन्सन के छ त्यसमा भर पर्दो रहेछ कि।
मैले अघि पनि भने जस्तो चाहिँ म त्यसरी छँदाखाँदाको राम्रो जागिर छोडेर यो क्षेत्रमा आएको छु। अब नेपाल आमाको ऋण मलाई पनि छ, कमसेकम मबाट नि केही एक्सपेक्टेसन त हुन्छ नि त, धरती मातालाई पक्कै पनि छ होला होइन, यत्रो जन्मेको ऋण तिर्नु छ, के चाहिँ के योगदान दिन सक्छु भन्ने एउटा मेन्टालिटी मेरो त्यो भयो। अनि त्यसले गर्दाखेरि म यो सेक्टरमा आइसकेपछि यो सेक्टरमा पनि मनोरञ्जनको क्षेत्र हो यो होइन, मनोरञ्जनको क्षेत्रमा पनि एउटा सोसल्ली एउटा मेसेज पनि जान सक्ने गरी यसलाई इन्भल्भ गर्न सकिन्छ कि सकिँदैन भन्ने विषयमा वर्कआउट थियो मेरो। र त्यतिखेर के थियो भन्दाखेरि लगभग लगभग अब 200-300 वटा शब्दहरूको पेरिफेरीमा गीतहरू घुमिराखेको हुन्थ्यो। तिमी, माया, मुटु, तिमी बिना, बिछोड, मिलनका कुराहरू भए होइन, अनि आकाशका तारा, जुन तारा, यस्तै होइन, धेरै चिजहरू यो पनि भनौँ न त्यो टाइपकोमा घुमिराखेको थियो। मैले पनि आफैले पनि गरेँ त्यो होइन। अनि मलाई के लाग्यो भने अनि बिचमा चाहिँ नेपाली शब्दहरू नै सकिएको जस्तो, शब्दको भण्डारै खाली भयो जस्तो किसिमको एउटा चर्चा पनि मैले सुन्थेँ कतै कतै।
हजुर,
अनि त्यसो होइन होला भन्ने लाग्थ्यो मलाई चाहिँ। मेरो इन्ट्रेस्ट चाहिँ के थियो भने हाम्रो लोप हुँदै गएको मौलिक शब्दहरूलाई प्रयोग गरेर त्यसलाई संयोजन गरेर हामीले गीत सङ्गीत मार्फत, मैले गीत सङ्गीत मार्फत चाहिँ प्रस्तुत गर्न सकेँ भने त्यो 3 मिनट 5 मिनटको एउटा अडियो पुस्तक जस्तै हुन्छ नि त, ताकि भोलि आउने जेनेरेसनको बच्चाहरूले अब नयाँ नयाँ पुस्ताले त्यसलाई के रहेछ भनेर सुन्न पाउँछ।
हो,
अब अहिले चाहिँ के छ भन्दाखेरि अब मैले देखेको भोगेको चिजहरू, अब अगेनो भन्ने चिज अहिलेको बच्चाहरूलाई अगेनो, ओदान, कुँडे, जरु होइन, ठेकी, मदानी, थैली, घट्ट, जाँतो, हातो होइन, अनि यी चिजहरू त बिस्तारै बिस्तारै त्यो गाउँघरमा प्रचलनमा आएका चिजहरू त लोप हुँदै जाने भए। अनि अहिलेको केटाकेटीहरूलाई हातो भने के हो भनेर सोध्यो भने त उनीहरूलाई थाहा हुँदैन होइन।
जानकारी हुँदैन।
कमसेकम गीतमा त्यसलाई प्रिजर्भ गरेर हालियो भने, फेरि प्रिजर्भ गर्ने भन्दैमा गीतमा हाल्ने भन्दैमा जथाभावी हाल्यो भने त त्यो सुन्दै सुन्दैन होइन। त्यसलाई मिलाएर रमाइलो पनि हुने गरी, मनोरञ्जन पनि हुने गरी र त्यो चिजलाई पनि टक्रक्क त्यहाँ मिसाएर गर्न सकियो भने चाहिँ यी शब्दहरू, लोप हुँदै गएका शब्दहरू चाहिँ प्रिजर्भ हुन्छन्। भोलिको पुस्ताले अहिले नबुझे पनि, अहिलेको बच्चाले मानव सूर्य थैली उसले बुझेको छैन भने भोलि दसौँ वर्ष ऊ त्यही बच्चा चाहिँ 20 वर्ष, 25 वर्ष, 30 वर्ष पुग्दाखेरि उसले त सूर्य थैली त खोजेर हेर्छ नि त, ए यो त हाम्रो प्राचीन पर्स रहेछ है, हाम्रो चाहिँ एउटा मौलिक एउटा चाहिँ नि पर्स रहेछ भनेर उसले बुझ्छ। अब कसैलाई चाहिँ अहिले बच्चाहरूलाई के अरे घट्टको बारेमा प्रोजेक्ट वर्क बनाएर ले भन्छ स्कुलले होइन, भनेपछि घट्ट भने के हो उनीहरूलाई थाहा छैन। त्यो पानीले फिर्के, फिर्केले फनफन, घट्ट घुमाएकै हो, एउटा लाइन त भयो होइन।
भयो।
उनीहरूले ए पानीले फिर्के घुमाउँदो रहेछ, फिर्केले फनफन, अनि त्यो फिर्के घुमेपछि माथि घट्ट घुम्दो रहेछ, यसको मेकानिजम यो रहेछ भन्ने कुरो त्यो पनि थाहा भयो। जस्तो पेरुङ्गो भन्ने शब्द भयो, चेप्टे चेप्टे पेरुङ्गो भनेको छ, पेरुङ्गो कस्तो सेपको हुन्छ, यो के हो भन्ने कुरो त्यो थाहा भयो। कति राम्रो डोको धने दाइले बुनेको भनेको छ, डोको भन्ने के रहेछ, धने दाई भने को रहेछ गाउँघरको, कसरी यो सिप र कसैको सिप र कलाको सम्मान कसरी गर्नुपर्ने रहेछ होइन भन्ने चिजहरू पनि उनीहरूले सिक्छन्, त्यो संस्कार संस्कृति पनि सिक्छन् होइन। अनि यी विभिन्न चिजहरूलाई चाहिँ गीत सङ्गीतमा को के अरे शब्द चाहिँ त्यो गीत सङ्गीतमा हालेर होइन बिस्तारै बिस्तारै फकाइ फुल्याइ हुन्छ नि, ती चिजहरू चाहिँ अब आउने आम पुस्ताहरूको बिचमा चाहिँ बिस्तारै बिस्तारै त्यो चाहिँ त्यसलाई सुरक्षित गर्न सकिन्छ कि भन्ने मेरो मनसाय हो। त्यो मनसाय अलमोस्ट त्यो भगवान्को कृपाले
यो क्रम जारी रहन्छ, यो प्रिजर्भेसन नेपाली ठेट शब्दहरू,
जारी नै छ, जारी नै छ। पछिल्लोचोटि मैले खोज्न सक्ने जति मैले खोजिरहेको छु। जस्तो अहिले मैले बिगौतीको बारेमा पनि बनाएँ, सुनको कचौरीमा गाईको बिगौती मदन कृष्ण बुवाले गाउनुभएको छ। अब त्यहाँ त्यही गीतमै हेर्ने हो भने कम्तीमा पनि 10-12वटा शब्दहरू चाहिँ त्यो ग्रामीण शब्दहरू छन्, ठेट शब्दहरू छन्।
ठेट शब्दहरू।
मागन भनेको कतिपय मान्छेलाई थाहा छैन। मृगले मागन खायो कस्तुरी बासा आयो, मैमाया जालमा परेको कसले बुझ्यो खै भन्ने छ त्यसमा होइन। खोल्मेको कन्तुर भनेको छ, खोल्मे होइन, खोल्मेको कन्तुर, कन्तुरमा ऐना, किनभने त्यो खोल्मे भन्ने रुखको बारेमा जानकारी भयो। यसरी चाहिँ मैले प्रयोग गर्न खोजेको पहिलेदेखि नै त्यही नै हो र मैले सक्नेसम्म चाहिँ कोसिस गरेको छु। अनि त्यस पछाडि के हो भने पछिल्लो समयमा चाहिँ यो क्रम अगाडि बढ्दै गइसकेपछि चाहिँ अन्य स्रष्टाहरूले पनि आफ्नो ठाउँबाट खोतल्दै खोतल्दै, मैले एक कोदालो हाने भने अरू सबैले पनि त्यो खोतल्दै जानुभएको छ। त्यसपछि हेर्दाखेरि त हेर्नु त नेपाली सङ्गीतको ढुकुटी त हराभरा छ नि अहिले खासमा भन्ने हो भने।
दर्शक, हामी सङ्गीतकार, गायक, गीतकार राजनराज सिवाकोटीसँग छौँ।
हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। जस्तै यहाँका अहिलेसम्म रेकर्ड हेर्दाखेरि सबैभन्दा बढी भ्युज भएका गीत यहाँका नै छन्।
हजुर हजुर,
अहिले हेर्दाखेरि 22 करोड एउटा छ, अर्को फुलबुट्टे सारी नै हेर्दाखेरि पनि 18-20 करोड गइसकेको छ। जोड्दाखेरि झन्डै झन्डै 60-70 करोडको भ्युज यहाँको देखिन्छ। अनि
अलमोस्टमा अस्ति मैले टोटल हेर्दाखेरि 80 करोडभन्दा माथि छ
80 करोड भने झन्डै झन्डै अब केही समयपछि 1 अर्बको अनुमान गरौँ।
सायद।
अघि भन्नुभएको थियो 99बाट 100 पुग्दाखेरि 1 करोड भयो।
अब चाहिँ अरब हुँदा अब चाहिँ मलाई पनि क्युरियोसिटी लागिरहेछ है।
त्यो के हुँदो रहेछ, त्यो एकदम धेरै भ्युज हुँदाखेरि आर्थिक रूपमा चाहिँ के हुँदो रहेछ?
आर्थिक रूपमा चाहिँ सन्तुष्टिका विभिन्न तरिकाहरू हुन्छन् होइन। अब कतिले सन्तुष्टि दिने भन्ने कुराहरू हुन्छ होइन। अब हामी कहाँ राम्रोसँग अब एउटा रोयल्टी कलेक्सनको मेकानिजम छैन, त्यसको विषयमा पूर्ण रूपमा कानुन लागू भइसकेका छैन। त्यसकारण छरपष्ट जहाँ जहाँ पनि बजिरहेका छन् ती बजेका ठाउँहरूबाट रोयल्टी कलेक्सन भइदिएदेखि सर्जकहरूको लागि धेरै राम्रो हुन्थ्यो। त्यो चिज चाहिँ अब हुन सकेको छैन। त्यसको लागि अब हाम्रो दाईहरू पनि लडिरहनु भएको छ होइन, हामी पनि पहल त गरिरहेछौँ। आर्थिक पाटो चाहिँ यति भइसक्दाखेरि पनि एक प्रकारले अब अहिले डिजिटल प्लेटफर्म छ, युट्युब छ होइन, विभिन्न सामाजिक सञ्जालहरूबाट विभिन्न ठाउँबाट पब्लिसिटीका माध्यमहरू छन्। आर्थिक रूपमा एकदमै राम्रो अवस्था समय हो यो।
हजुर
तर त्योभन्दा पनि अर्को सरकारी तौरबाट हुने कानुनी तौरबाट उठ्नुपर्ने चिजहरू चाहिँ उठ्न नसक्दा धेरै स्रष्टाहरू मर्कामा पर्नु भएको छ।
हजुर। जस्तै मैले अघि जोडेँ आर्थिक रूपमा गर्दाखेरि गीत सङ्गीतको कमाइबाट एक किसिमको काठमाडौँमा बसी यहाँलाई घर सर जोडिसक्नु भएको छ हजुरले?
हजुर, छ, त्यो छ।
एउटा चाहिँ त्यो राम्रै कुरा हो।
फेरि मेरो के छ भने म अब यता गीत सङ्गीत पनि गर्छु, म स्टेज पनि जान्छु, अनि स्टेजमा पनि राम्रो आम्दानी हुन्छ, राम्रो छ।
हजुर। अर्को कुरो जुन पढ्नु भएको थियो, एमबिए गर्नुभयो, त्यो म्यानेजमेन्ट जुन पढ्नु भएको थियो त्यसलाई पछि चाहिँ युज भयो कि भएन? मलाई अघिदेखि त्यो कौतूहलता थियो एउटा चाहिँ, सङ्गीतमा त आइहाल्नु भयो, स्थापित हुनुभयो।
त्यो यतै आएर युज भयो, त्यता युज हुन सकेन, त्यता मैले छोडिहालेँ, यतै युज भयो। यतै युज हुँदाखेरि भएको भन्दा नि कस्तो भयो भने मैले चाहिँ जो अघि भने नि दाइ, त्यो सर्ट टाइममा चाहिँ टाइम एकदमै कहिलेकाहीँ के हुन्छ भने त्यो 3 घन्टाको टाइममा गोल हान्नु पऱ्यो जस्तो सिचुएसन थियो नि त मेरो त। मैले भने नि त 72बाट 73, 73बाट 74 जाँदाखेरि 75 पछि त कोरोना आयो।
हो,
अनि त्यो बेलामा चाहिँ मैले म्यानेज गर्नुपर्ने थियो। त्यो चाहिँ मलाई त्यो मैले पढेको कुरा चाहिँ त्यहाँ लागु भयो। किनभने मैले कुनै पनि मुभीको 2वटा गीत गरिनँ, एउटा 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 मात्रै गरेँ।
सबैमा एउटा
एउटा एउटा किन गरेको कारण के थियो भने म एउटै गर्छु तर त्यसलाई राम्रो गर्छु र त्यसलाई चाहिँ राम्रो गरेर त्यो चाहिँ पब्लिसिटीमा, किनभने एउटै मुभी मैले धेरै काम लिएन भने, ठिक्क लिएँ भने त मैले धेरै गर्न सक्ने भएँ नि, धेरै मुभीमा गर्न सक्ने भएँ नि त।
गोल गर्छु।
अनि त्यसले गर्दा सबैको एउटा एउटा गर्छु भन्ने भयो मलाई चाहिँ होइन, त्यो अटोमेटिक त्यो आयो। अनि सबैको एउटा एउटा गर्छु भन्दाखेरि नि सबैको एउटा एउटै गर्दाखेरि सबैतिरबाट प्रमोसन भयो होइन, सबै मुभीले आफ्नो तरिकाले प्रमोसन भयो, भिडियो भयो। त्यसो गर्दा अनि त्यो अघि भने नि मैले एकै साल चाहिँ 8-9वटा गीतहरू एकै साल हिट हुनुको रिजन पनि त्यो हो खासमा। अनि त्यसले गर्दा त्यो म्यानेजमेन्टको लागु चाहिँ यता भयो कि मैले लोभ गरिनँ कि म धेरै गर्छु भनेर, म ठिक्क गर्छु, थोरै गर्छु तर त्यसलाई बेस्ट गर्छु भन्नेतिर लागेँ म।
ए फेरि अहिले त चलचित्रको अवस्था राम्रो छ, थुप्रै चलचित्रहरू बनिरहेछन्, के छ अहिलेको अवस्थामा यहाँको?
अहिले पनि ठिक छ, अहिले पनि म गरिरहेको छु, चलचित्रमा गरिरहेको छु, तर अहिले चाहिँ फुल फोकसको साथ काम गर्न पाएको छैन स्टेजले गर्दा। तर यो सालबाट चाहिँ अब चाहिँ मैले त्यो सुरु गर्दैछु फेरि पुनः अर्को नयाँ ढङ्गले नयाँ तरिकाले कसरी आउने भनेर अब चाहिँ मेरो सोच अगाडि बढिसकेको छ। अहिले पनि अब त्यही सोच अनुसारै काम गरिरहेको छु।
भनेपछि हजुर हराउनु भएको होइन, अहिले बिचमा चाहिँ अन्त्य व्यस्त हुनुभएको, अब फेरि चलचित्रमा सक्रिय देख्न पाइन्छ।
पुनः चाहिँ म अब फेरि एकचोटि सुरु गर्छु भनेर लागिरहेको छु।
जस्तै यहाँ यति सङ्गीतमा स्थापित हुँदाखेरि परिवारमा छोरी त गीत गाउनु भएको थियो, अनि अरूको के छ सङ्गीतमा?
हजुर, छैन त्यस्तो मेरो फ्यामिलीमा। अब त्यो छोरीहरूलाई पनि त्यस्तो भयङ्कर इन्ट्रेस्ट होइन। मैले नै एउटा चाइल्ड भोकल चाहिने ठाउँ ठाउँमा भएको कारणले उनीहरूसँग कला चाहिँ छ तर खासै त्यति धेरै इन्ट्रेस्ट राख्दैनन्, त्यसले गर्दा मैले बढी छोडिदिएको छैन। अरू कोही पनि छैन मेरो फ्यामिलीमा त्यस्तो,
हजुर नै आफ्नो वीणा आफूले थाम्नु पर्ने भयो।
अब त्यही नै छ।
र अब हामी अन्त्य अन्त्यमा छ लगभग आजको कार्यक्रमको। जाँदा जाँदै हामी अन्त्यमा एउटा गीत त सुन्छौँ यहाँकै चोइस अनुसार। जो नयाँ पुस्ता आउँदै हुन्छ सङ्गीतमा, त्यो सङ्गीतमा टिकिरहन अडिरहन चाहिँ कतिको त्यो चाहिँदो रहेछ, त्यो धैर्यता तयारी के हुँदो रहेछ?
हजुर, त्यो त चाहि नै हाल्छ, त्यो संयमता, धैर्यता, अनुशासन होइन, मेहनत त चाहि नै हाल्छ। तर त्यो सँगसँगै अलि चाहिने कुरा के हो भने अब हरेक समयअनुसार त्यो टेस्ट अलिकति बदलिँदै जान्छ।
अनि त्यो बदलेको टेस्ट अनुसार पनि के छ दर्शक श्रोताले खोजेको कुरा भनेर त्यो पनि बुझ्नुपर्छ। किनभने कहिलेकाहीँ त्यत्तिकै समय वेस्ट भइरहेको हुन्छ। अब गर्न त गरिन्छ, तर दर्शक श्रोतालाई मनपर्ने किसिमको हामी 5 वर्ष अगाडिको टेस्ट अब अहिले मन नपर्न सक्छ मान्छेलाई। त्यसकारण नयाँ अहिलेको दर्शक श्रोताहरूले कस्तो किसिमको टेस्ट रुचाइराख्नु भएको छ त्यो हेरेर वर्कआउट गऱ्यो भने अहिले त स्वर्णिम युग हो नि, नयाँहरूको सबैजनाको लागि गोल्डन गोल्डन एरा गीत सङ्गीत। किनभने सामाजिक सञ्जाल अब यो चाहिँ यति धेरै राम्रोसँग पब्लिसिटी हुन्छ, इन्टरनेसनली ग्लोबलाइज भइसकेको छ नि त होइन, संसारभरिको दर्शक श्रोताहरूले जतिखेर पनि सुन्न सक्ने अवस्था छ।
हो,
त्योभन्दा राम्रो अवसर के हुनसक्छ र मेहनत गर्नेहरूको लागि।
भनेपछि 70कोबाट 80को दशकमा हजुर आउँदाखेरि अब हजुरको पनि चेन्ज हुन्छ त्यसो भए,
थोरै चेन्ज गरेर जाने मुड बनाएको छु।
तयारी गरिरहनु भएको छ।
त्यस्तो भयङ्कर चेन्ज त अब केही हुँदैन गीत सङ्गीतमा, तर दर्शक श्रोताहरूको टेस्ट अनुसार केही चेन्ज गरेर ल्याउने कोसिस त गर्नैपर्छ।
यहाँलाई उज्जवल भविष्यको एकदम धेरै शुभकामना छ। हामीलाई यस्तो राम्रो समय दिनुभयो, हामीले आज निकै रमाइला कुरा गऱ्यौँ जीवनका यहाँका आरोह अवरोहका, विशेष गरेर यहाँका सफल गीतहरू कसरी आएका थिए त, त्यो गीतहरूले कसरी नयाँ जीवन पुनर्जीवन पाएका थिए, कसैले कसरी फर्स्ट टाइमै हिट भएका थिए, त्यो विषयमा सुन्ने अवसर पायौँ। र अन्तिममा जाँदा जाँदै अब एउटा गीत जुन धेरैवटा भर्सनमा आयो, फुलबुट्टे सारी, आफूले पनि यहाँले पनि गाउनुभयो, त्यो गीत हामी सुन्छौँ र अन्त्यमा बिदा हुन्छौँ।
हजुर हजुर,
यहाँलाई आजको कार्यक्रमलाई हामी हार्दिक आभार प्रकट गर्छौँ हाम्रो श्रोता दर्शकहरू तर्फबाट पनि र हाम्रो राजधानी टिमको तर्फबाट पनि। हामी अत्यन्त कृतज्ञ छौँ, यहाँ आइदिनु भयो, टाइम दिनुभयो त्यसको लागि। र यहाँको आगामी भविष्यमा अझ राम्रो राम्रो गीतहरू आउँछन् भन्ने हामीलाई विश्वास छ। धन्यवाद धेरै धेरै। र अन्त्यमा हामी एउटा गीत सुन्दै यहाँको केही भनाइ राखेर अन्त्यमा गीत सुन्दै बिदा हुन्छौँ।
हस्, thank you दाइ। र सम्पूर्ण दर्शक श्रोताहरू, मेरो चलचित्र कर्मी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको माया प्रेम सद्भाव र म प्रतिको विश्वासले गर्दा नै मैले यति सिर्जनाहरू थोरै मात्र भए पनि केही मात्रै एउटा दुईवटा मात्रै भए पनि इँटा थप्ने अवसर पाएँ। र सम्पूर्ण पत्रकार साथीहरू, दाईहरू जस्तो मान्छेको सपोर्ट हुन्छ नि, बरु म भाग्दा भाग्दै नै तानी तानी पनि लिएर दाईहरूले सपोर्ट गर्नुभयो। त्यतिखेर समय परिस्थिति त्यस्तै थियो दाइ, त्यति धेरै खुलेर बाहिर निस्किन सक्ने, अघि नै मैले भनिहालेँ। अब बिस्तारै बाहिर यी कुराहरू पनि म आजभोलि चाहिँ गर्न मलाई पनि रमाइलो लाग्छ र एकदमै खुसी लाग्यो दाईसँग पनि लामो समयपछि यसरी कुराकानी गर्ने अवसर मिल्यो। राजधानी परिवारलाई, हाम्रो सम्पूर्ण टेक्निसियन साथीहरूलाई सबैजनालाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण दर्शक श्रोताहरूलाई फेरि पनि नयाँ सिर्जनाहरू केही आउने तयारी गरिरहेको छु, त्यसको लागि एकदम ब्लेसिङ माग्न चाहन्छु भन्दै फुलबुट्टे सारी होइन है। फुलबुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको, कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो, कान्छीको केश फिजारिएछ मैकोरी बाटी गरिदिउँ कि, रेशमी चुल्ठो ओढाई घुम्टो, रेशमी चुल्ठो ओढाई घुम्टो, मायाको रङ्ग भरिदिउँ कि, मायाको रङ्ग भरिदिउँ कि। Thank you.